अभिषेक जोशी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अभिषेक जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
निरन्तर यहाँहरूको खबरदारी छ। लामो समयदेखि विद्यमान व्यवस्था, विद्यमान प्रणाली, पात्र, प्रवृत्ति जम्मैको विरुद्ध यहाँहरू सडकमा हुनुहुन्छ। अहिले त्यो यहाँहरूको शक्ति अलिकति बलियो बनेको, अलि उत्कर्षमा आन्दोलन पुग्न थालेको, सञ्चार माध्यमहरूले त्यस्तै खालका समाचारहरू कभरेज गरेको र दृश्य पनि त्यस्तै देखिन्छ। के यहाँहरूलाई अब भित्रैदेखि नाभिदेखि आँट आएको छ कि हामी यो व्यवस्था गर्ल्याम गुर्लुम ढाल्नेछौँ र हामीले खोजेको व्यवस्था स्थापित गर्न सक्नेछौँ भन्ने आँट पलाएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
आँट पलाएको छ, तर एउटा कमजोर पोइन्ट अहिले पनि छ। मान्छेमा जो दुविधा सिर्जना गरिएको छ त्यसलाई स्पष्ट पार्न सकेको छैन अहिले पनि।
अहिले पनि आन्दोलन कमिटीले
कमिटीले मात्रै होइन, राज संस्था नेपालमा चाहिन्छ भन्ने जति पनि समूह, व्यक्ति, शक्तिहरू नेपालमा सक्रिय छन्, यो सबैले नेपाली जनतालाई अहिले पनि सरल भाषामा स्पष्ट रूपले बुझ्न सक्ने गरी अकाट्य ढङ्गले कस्तो राज संस्था चाहिएको, किन चाहिएको, अपरिहार्यता के हो त भन्ने विषय बुझाउन सकेका देखिँदैन। अहिले पनि गाउँ समाजमा गणतान्त्रिक दलका मान्छेहरूले नै राज संस्थाको बारेमा जबरजस्त रूपले भ्रम सिर्जना गर्दैको छ, भ्रम छर्दैको छ। उनीहरूले के भन्छ अहिले पनि गाउँ समाजतिर भने, राजा फर्क्यो भने चाहिँ राज्य पनि, देश पनि, समाज पनि फेरि चाहिँ पछाडि फर्काएर पञ्चायती युगमा पुग्छ भनिदिन्छ। मान्छे पत्याएर बसिरहेछ नि, हो कि भनेर पत्याइरहेछ। तर 70 वर्ष उमेर पुगिसकेको एउटा मान्छे राजा गद्दीमा बस्ने बित्तिकै फर्केर 10 वर्षको त बन्ने होइन नि त। समय चक्र 82बाट 83 84तिर नगएर सिधै एकैचोटि 2017 सालमा 18 सालमा त जाने होइन। तर गणतान्त्रिक दलका मान्छेले समाजमा यस्तो खालको भाष्य सिर्जना गर्दैछ। राजा ज्ञानेन्द्र काठमाडौँमा गद्दीमा बस्ने बित्तिकै नेपालको समय चक्र चाहिँ फर्केर फेरि 2018 सालतिर 2030 सालतिर पुग्छ। 70 वर्ष उमेर पुगेको मान्छे एकैचोटि 10 वर्षमा झर्छ अथवा फेरि आमाको गर्भमा प्रवेश गर्छ र फेरि बाहिर निस्किनुपर्छ उसले भन्ने प्रकारको। अनि अर्को कुरा, राजा राजनीतिक प्रणाली हो, तर राजाको नियुक्ति चाहिँ धार्मिक विधिबाट हुन्छ। प्रणाली राजनीतिक हो, तर नियुक्तिको प्रक्रिया पूर्णतः धार्मिक छ। उसको सम्बन्ध राजनीतिसँग मात्रै छैन, उसको सम्बन्ध संस्कृतिसँग पनि छ भन्ने कुरा जबरजस्त रूपले स्थापित गर्न सकिएको छैन। विशुद्ध राजनीतिक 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 मात्र रूपले बहसमा ल्याइएको छ अथवा बहस गराउन खोजिएको छ। त्यो कोणबाट मात्र
यो कसको कमजोरी त? यहाँहरू जस्तो राज संस्था चाहिन्छ भन्नेको कमजोरी कि गणतन्त्रवादीहरूले त यसैमा ठोक्ने भए, यसैमा प्रहार गर्ने भए, घन त्यहीँ हान्ने भए, तर राज संस्था चाहिन्छ भन्ने जो हुनुहुन्छ यहाँहरूले यो कुरा त प्रखर रूपमा भन्न पर्थ्यो नि, मुखर गर्न किन नसके?
मैले भने नि, हान्छन्। मैले अघि राज संस्थाको भने नि, आत्मविश्वास बढेको छ। जनताको एउटा तब्काले योभन्दा राजै ठिक छ भनिरहेछ, तर जनताको तब्काले पनि राजै ठिक छ भन्दाखेरि सक्रिय राजा खोजेको हो कि संवैधानिक राजा खोजेको, त्यो फेरि एउटा विश्लेषणको पाटो छ। एउटा तब्काले राजै ठिक छ भनिराख्दाखेरि बाँकी तब्कालाई पनि राजा ठिक छ भन्ने बनाउनुको लागि राजा किन आवश्यक हो, अपरिहार्यता के हो, कस्तो खालको राजा चाहिएको हो त भन्ने कुरा त्यो भाष्य निर्माण गरेर जनतालाई स्पष्ट ढङ्गले बुझाउनु पर्ने सवालमा चाहिँ राज संस्थावादी चुकेका छन्। यो कमजोर पोइन्ट यद्यपि कायम नै छ। त्यही कारण मैले गाउँ समाजमा जो संशय सिर्जना गरिएको छ, भ्रम सिर्जना गरिएको छ, त्यसको उदाहरण दिएको मैले। मान्छेलाई के सुनाइँदैछ, के बुझाउने प्रयास गरिँदैछ, के सिकाउने प्रयास गरिँदैछ भने अहिले नेपालको शासन प्रणालीमा परिवर्तन ल्याएर व्यवस्था परिवर्तन गरेर यदि फेरि राजा गद्दीमा बस्छन् भने तत्काल 70 वर्ष उमेर कटेको मान्छे चाहिँ आमाको गर्भमा प्रवेश गर्नुपर्छ र फेरि फर्केर आउनुपर्छ। किनभने राजा गद्दीमा बस्नु भनेको समय चक्र उल्टेर फेरि पञ्चायत कालमा फर्किनु हो।
तर एउटा कुरा छ नि सर,
त्यो भाष्य सिर्जना गरिएको छ। तर यथार्थ के हो भने 82 पछि त 83 आउने हो नि त, 83 पछि 84 आउने हो। राजा गद्दीमा बसे पनि नबसे पनि
तर यहाँले भनेको कुरा चाहिँ सिद्धान्त त हो, वैज्ञानिक रूपमा पनि ठिक छ,
होइन, सिद्धान्त त होइन, व्यवहार त व्यवहार, मैले भन्न खोजेको कुरो व्यवहार त
तर व्यवहार नेपालका राजाहरूको छ नि, नेपालको राजाहरूको जस्तो राजा महेन्द्रलाई यिनै दलहरूले कु गरेको भन्छन्, 17 साल पुस 1 गतेलाई उनीहरूले कालो दिनका रूपमा मनाउँथे, मनाउँछन्, तर अब जनताले बिस्तारै बुझ्दैछन् राजा महेन्द्रले के गर्नुभएको रहेछ। त्यो भनेको 15 सालको जननिर्वाचित संसदलाई भङ्ग गरेर उहाँले एकदलीय पञ्चायती व्यवस्थाको सुरुवात गरेको दिन।
हजुर।
अनि मान्छेहरूले 46 सालमा परिवर्तन गरेपछि त राजाहरूले अब यसो गर्दैनन् होला भन्ठानेका थिए उनीहरूको भाषा सापट्टि लिएर। फेरि राजा ज्ञानेन्द्र 58 सालमा जब राजा हुनुभयो उहाँले 61 माघ 19 र असोज 19, असोज 19लाई उनीहरूले सेमिकु भन्छन्, 61 माघ 19लाई उनीहरूले पूर्णकु भन्छन्। त्यो दोहोरियो। त्यसकारण नेपाल शेरबहादुरले अहिले दोहोऱ्याइरहेछन्, यी राजा ज्ञानेन्द्र चाहिँ संवैधानिक भएर बस्ने राजा होइनन्, त्यसकारण बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ, राजा सम्भव छैन। मैले शेरबहादुरको शब्द सापट्टि ल्याएँ किनभने अरू कारणले होइन, पाँच पाँच पटक प्रधानमन्त्री बनेका व्यक्तिले बोलेका कुरा भावनाले। अब यसलाई यहाँले चिरफार गरिदिनुहोस्।
राजा महेन्द्रले जननिर्वाचित संसद खारेज गर्नु उनले जनताको लागि, देशको लागि सोचेर गरे। कङ्ग्रेसको हित चाहेको भए जननिर्वाचित संसदलाई निरन्तरता दिए हुन्थ्यो, कङ्ग्रेस पार्टीको हित चाहेको भए, समग्र देशको हित चाहेको कारणले हस्तक्षेप गर्नु अवस्था त्यो थियो। अहिलेको अवस्थासँग हामी खुसी छौँ। कतिजना मान्छे यो व्यवस्थामा खुसी छन् त अहिले तत्काल?
अहिले वर्तमान व्यवस्था
भर्खरको कुरा, यदि देशव्यापी रूपमा जन्म सङ्ग्रह गर्यो भने वर्तमान सरकार, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार र यो सरकारको गतिविधिसँग कतिजना मान्छे सन्तुष्ट छन् भनेर कसैले
मत सर्वेक्षण गऱ्यो भने
मत सर्वेक्षण गर्यो, जन्म सङ्ग्रह गर्यो भने 90% भन्दा बढीले मन परेको छैन नै भन्न सक्ने अवस्था छ नि त। यो खालको व्यवस्थालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र नाम दिएर यसका गल्ती, कमजोरी, बेथिति, विसङ्गति, भ्रष्टाचार, कालाबजारी जति सबै कुरा लुकाउन सकिन्छ, छोप्न सकिन्छ। 15 सालतिरको हालत पनि यही हो क्या। प्रजातन्त्रको नाम दिएर, जननिर्वाचित संसदको नाम दिएर, जननिर्वाचित प्रधानमन्त्रीको नाम दिएर अनि बेथिति मात्रै, भ्रष्टाचार मात्रै, छिनाझप्टी मात्रै, लुछाचुँडी मात्रै, खुट्टा तानातान मात्रै, खोसाखोस मात्रै, एउटालाई लडाएर अर्को उक्लिने, अर्कोलाई लडाएर अर्को उक्लिने चरित्र मात्रै। अनि निकास खै त भन्दा निकास त केही पनि छैन। अहिले पनि त निकास के हो त भन्दा थाहा छैन। तर हल्ला के छ त भन्दा जनताको लागि ल्याएको व्यवस्था हो, जनताले बोल्न पाएको व्यवस्था हो। यही भाष्य गलत छ क्या। जनताको लागि ल्याएको, जनताले बोल्न पाउने, जनताको आवश्यकता बोल्न पाउनु मात्रै हो। खानै नदिएर जति जति सक्छस् बोल भनेर कति दिन बोल्छ भने क्या। अनि बोल्न पनि के त भन्दा चाहिने कुरा बोल्यो भने समातेर जेल हालिदिने, नचाहिने कुरा चाहिँ जे जे मन परी लाग्छ बोल्दै बस भन्ने। यस्तै खालका चरित्र बारम्बार दोहोऱ्याइएको कारणले गर्दा राजाले पनि हस्तक्षेप गर्नुपर्ने स्थिति निर्माण भएको हेर्नुहोस्। अनि शेरबहादुर देउवा अथवा तपाईँको केपी शर्मा ओली, माधव नेपाल भनेका राजाले असफल अयोग्य ठानेका पात्रहरू भएको हुनाले उहाँहरूले राज संस्था फर्क्यो भने हामी नै असफल साबित हुन्छौँ, हामी नै कलङ्कित हुनुपर्छ र हामीले जोगाएर ल्याएका मान्छेहरूले गरेका कृत्यको कारणले त्यसको दोष हामीमाथि आएर हामी पनि कारवाही भोग्नुपर्छ भन्ने एउटा डरले काम गरिरहेछ त्यहाँनिर। नत्र एउटा व्यक्तिलाई राजनीतिक दलको सभापति भएकै कारणले पाँच पाँचपल्ट प्रधानमन्त्री बनेर पाँच पाँचपल्ट असफल हुने छुट छ। अनि राजालाई चाहिँ एकचोटि उनले प्रत्यक्ष हस्तक्षेप गरेकै कारणले सधैँका लागि उनलाई प्रतिबन्ध लाउनु पर्ने किन? संविधान कहनु न,
नेपालको राज संस्था चाहिँ संवैधानिक भएर बस्न चाहिँ सक्दैन भन्छन् के।
संवैधानिक त यिनीहरू आफै कहाँ भएका छन् र? शेरबहादुर देउवा संवैधानिक हुन्? नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवाले प्रजातान्त्रिक प्रणालीको कति अभ्यास गरेका छन् त? कङ्ग्रेसी जनहरूले नै इमान्दार जवाफ दिए हुन्छ नि। केपी शर्मा ओलीले नेकपा एमालेभित्र बहुदलीय जनवादको कति अभ्यास गरेका छन्? भीम रावललाई उदाहरणको रूपमा हेर्न सकिन्छ नि। एमालेभित्र अहिले आफ्नो राजनीतिक भविष्य जोगाउनलाई केपी शर्मा ओलीले जेसुकै गरे पनि गुणगान गाउनुपर्ने बाध्यतामा छन् त्यहाँभित्रका नेताहरू, किनभने अलिकति विरोध गर्ने बित्तिकै पद फुस्किने अवस्था छ, साधारण सदस्य पनि नरहने गरी कारवाही भोग्नुपर्ने अवस्था छ। अनि के गर्ने त भन्दा दिन रात भजन गाउनुपर्ने, जे जे गरे पनि भजन गाउनु परेको छ, जस्तो गरे पनि भजन गाउनु परेको छ। किन? किन भन्दा आफ्नो राजनीतिक भविष्य जोगाउनु छ। अनि यसलाई बहुदलीय जनवाद भन्छन्।
अनि प्रचण्डजीले माओवादीमा जे प्र्याक्टिस गरेर राख्नु भएको छ त्यो साम्यवाद वा समाजवादतिरको यात्रा हो। र संवैधानिक हुने सवालमा रामचन्द्र पौडेलले जुन कृत्य हस्ताक्षर गर्नुभयो त्यो संविधान अन्तर्गत पर्छ, त्यो संविधानको पालना हो, संविधानको सम्मान हो, व्यवस्थाको सम्मान हो। किन उहाँलाई निषेध नगरेको त? उहाँको पद किन नखाइदिया त? यदि साँच्चीकै तपाईँले संविधानको प्र्याक्टिस गरिराख्नु भएको छ भने देशको राष्ट्रपतिले कृत्य हस्ताक्षर गर्दा त राष्ट्रपतिको पद फुस्काउनु पर्ने होइन तपाईँले। अनि विद्यादेवी भण्डारीलाई दुरुपयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गर्नुभयो नि, त्यो संविधानको दुरुपयोग हो कि होइन त? संविधानको मात्रै होइन, राष्ट्रपतिको समेत दुरुपयोग हो नि त्यो त।
भनेपछि आफ्नो अनुकूल हुँदा संविधान सदुपयोग भयो, प्रतिकूल हुँदा
अनि राजा संवैधानिक भएर बसेन भन्नेहरूले पहिला आफ्नो पार्टीभित्रका आचरण, गतिविधि, आफ्ना सभापतिहरूका कृत्य निहाल्न पर्यो, उनीहरूको कार्यशैली निहाल्न पर्यो। र ठुलो दल हुँ भनेर उनले संविधानको जसरी खिल्ली उडाएका छन्, आफैले बनाएको संविधानको खिल्ली उडाएका छन्, बेला मौकामा ठुलो दल भएकै घमण्डको कारणले गर्दा, ठुलो जन्म समातेर बसेकै अहङ्कारको कारणले गर्दा बेला मौकामा आफैले बनाएको संविधानको यिनले जसरी दुरुपयोग गरिरहेछन्, उल्लङ्घन गरिरहेछन्, त्यसलाई पनि विश्लेषण गर्नु पर्यो क्या। हिन्दीमा त्यो छ नि एउटा, हम करे तो चमत्कार तुम करे तो बलात्कार भन्ने जस्तो के। त्यही काम राजा ज्ञानेन्द्रले गर्दा गलत भयो, त्यही काम शेरबहादुर देउवाले गर्दा ठिक, केपी शर्मा ओलीले गर्दा ठिक, प्रचण्डले गर्दा ठिक भन्ने कुरा त्यो त राम्रो कुरा भएन नि।
जसो यहाँले उठाएको प्रश्नमा दलहरूले कुन धरातलमा बसेर उत्तर दिन्छन् त्यो उनीहरूमाथि उठेको प्रश्न भयो। तर म
राजाको संवैधानिक आचरण खोज्नेहरूले विश्वप्रकाश शर्मा जस्ता व्यक्तिले राजा ज्ञानेन्द्रलाई संवैधानिक हुन सिकाउनुभन्दा अगाडि शेरबहादुर देउवालाई संवैधानिक बनाएर देखाउनु पर्यो क्या।
पहिला आफ्नो आचरण, तर विश्वप्रकाश शर्माले एउटा कुरा बोले, त्यो कुरा म यहीँसँग सेयर गर्छु, यहाँले त्यो कुरालाई जवाफ दिनुहोला। हामीले भन्यौँ नि सरकार अस्थिर भयो, 15 वर्षमा 15वटा प्रधानमन्त्री बने भनेर हामीले बारम्बार भन्छौँ। उनले यो कुराको जवाफ दिए कि 30 वर्षको पञ्चायतकालमा कतिजना प्रधानमन्त्री बने, 5 वर्ष पुरा गरेको प्रधानमन्त्री पञ्चायतकालमा एकजना देखाइदिनुहोस्। अनि अर्को कुरा भने सङ्घीयता खारेजको कुरा गर्नुहुन्छ, तपाईँले चाहिँ ओडाको काम राजाले गरिदिने हो, प्रदेशमा गर्ने काम राजाले गरिदिने हो, सांसदले गर्ने काम राजाले गरिदिने हो, उनले उठाएको प्रश्न।
उहाँहरूको यो गणतान्त्रिक व्यवस्था के का लागि ल्याएको? पञ्चायतको कम्पिटिसन गर्न ल्याएको कि पञ्चायतको भन्दा राम्रो काम गर्छु भनेर ल्याएको त? उहाँहरूका सारा अहिले जति पनि यो व्यवस्थाको पक्षधरता लिनलाई, यो व्यवस्थाको वकालत गर्नलाई जति पनि तर्क अगाडि सारिराख्नु भएको छ त्यो सबै कस्तो छ भने राजाको पालामा त यस्तो भएको थियो, अहिले किन हुन नहुने किन भन्ने टाइपको क्या। त्यसो भए राजा किन फाल्या त? हिजो राजाले संविधान मिचेको कारणले राजाको विरुद्ध सडकमा निस्किने, अनि आज यिनकै नेताहरूले संविधान मिच्दा चाहिँ हिजो राजाले मिचेको थियो त भन्ने तर्क हो त यो। त्यसो भए त्यो राजा राइट थियो त। तपाईँको नेताले संविधान मिचेको कुरा सही हो भने राजाले संविधान मिचेको कुरा ठिक हो।
तर राज संस्था हुँदा पनि अस्थिरता त रहेछ नि। विकासको कुरा गर्ने हो भने विकास राजा महेन्द्रको 10 वर्षको कालको विकासलाई स्मरणीय मान्न सकिन्छ।
त्यो
राजा वीरेन्द्रको अन्तिम उत्तरार्धको पञ्चायत हेर्ने हो भने अहिलेको जस्तै भ्रष्टाचारको उत्कर्षमा थियो, यहाँलाई पनि थाहा छ। राजा ज्ञानेन्द्रको 3 वर्षको कार्यकाल हेर्ने हो भने संविधान मिचेको आरोप लाउँछन्,
तिनटैमा पालै पालो जाउँ। राजा महेन्द्र 28 सालसम्म रहनुभयो, 10 वर्ष गर्नुभयो।
10 वर्ष शासन गर्नु।
ल 10 वर्षमा 50 प्रधानमन्त्री फेर्नु पऱ्यो मानव एकछिनको लागि। तर 10 वर्षमा देशले जे प्राप्त गर्यो यो 17 वर्षमा अथवा 33 वर्षमा देशले त्यो चिज प्राप्त गर्न सक्यो कि सकेन त? विकास निर्माणको कुरामा, पूर्वाधारको कुरामा, नीति निर्माणको कुरामा अहिले तपाईँको हुलदङ्गा भयो देशमा भने, हुलदङ्गा भयो भने 2021 सालको ऐन समातेर कार्यान्वयन गर्नु परेको छ, एक्सन लिनु परेको छ। वर्तमान गणतान्त्रिक व्यवस्था चल्नको लागि पञ्चायतले निर्माण गरिदिएका ऐन नियम कानुनको सहारा लिन परेको छ अहिले पनि। अनि राजा महेन्द्रलाई गाली गर्ने अधिकार, नैतिक अधिकार छ त? आत्मालाई साक्षी राखेर यदि कुरा गर्यो भने पञ्चायतमा यस्तो थियो त्यस्तो थियो भन्नेहरूले पञ्चायतले निर्माण गरेका ऐनहरू, विधेयकहरू परिवर्तन गर्न सकेका छैन, अहिले पनि त्यसमै टेकेर चलिरहेछन्। वर्तमान सरकार पनि खाँचो परेको खण्डमा मैले भने हुलदङ्गा भयो, त्यो त्यो हुलदङ्गा नियन्त्रण गर्न के गर्ने भन्दा 2021 सालको ऐनमा टेकेर निर्णय गर्छ। तपाईसँग 2072 पछाडिको ऐन छैन। त्यो कारण मैले भने क्या
होइन, समस्या त धेरै रहेछ नि।
21 हजुर, त्यो बेग्लै कुरा भयो।
2012को टियर ग्यास हानिरहेछ सर अहिले। अनि
यो गणतान्त्रिक व्यवस्था कार्यान्वयन हुनको लागि पनि पञ्चायतले निर्माण गरेका ऐन नियम विधेयक नै चाहिरहेछ क्या उसलाई। आफ्नो विधेयक छैन उसँग, उसले त्यो विधेयकै सच्याउन सकिरहेको छैन भने पञ्चायतमा जतिसुकै व्यक्ति प्रधानमन्त्री बनुन् न, कति दूरदर्शी रहेछ त त्यो राजा जसले 2021 सालमा एउटा ऐन बनाइदियो, त्यो ऐनमै टेकेर तपाईँको प्रहरी प्रशासनले अहिलेसम्म कारवाही गर्न पाइरहेछ, काम गर्न पाइरहेछ। त्यो ऐन त दीर्घजीवी ऐन आयो नि त। अनि
छुवाछुत उन्मूलन ऐन पनि त्यही हो, राजा महेन्द्रले ल्याएको
ओ छुवाछुतको कुरा त्यो धेरै त्यस्ता छन्, मैले भने धेरै धेरै ऐनहरू छन् जुन ऐनमा टेकेर वर्तमान व्यवस्था चलिरहेछ। वर्तमान व्यवस्थाका अङ्गहरू क्रियाशील भएर बसिरहेछन्। आफ्नै अङ्गहरू चलाउन यसले आफ्नै ऐन 2081, ऐन 2080, ऐन 2079 निर्माण गर्न सकेका छैन। असफलता यहाँ देखिने कुरा हो। पूर्वाधार निर्माणको सवालमा राज्यलाई आवश्यक पर्ने यो भन्छ नि के अरे राज्यले उद्योग चलाउने हो भन्छ के, त्यही होइन, राज्यले उद्योग चलाउने हो।
विश्वप्रकाश।
नेपाल जस्तो देशमा उद्योग कसले चलाउने त? सिमेन्टको भाउ अहिले बढेर कहाँ पुग्यो? तपाईँले चारवटा सरकारी उद्योग खोल्नुहोस् सिमेन्टका, त्यो चारवटा सरकारी उद्योगले त्यही चिज 400मा बेच्छ जुन चिज आज निजीले 800मा बेचिरहेछ। गरिब देशमा जनतालाई प्रत्यक्ष रूपले सहुलियत दिनलाई, जनतालाई जो नित्य आवश्यक चिजहरू हुन्छन् तिनमा सहुलियत दिनलाई राज्यको भूमिका के त? विनोद चौधरीलाई करछली गर्न दिएर फाइदा हुने हो कि गोल्छालाई करछली गर्न दिएर फाइदा हुने हो कि अर्को कुन चाहिँ व्यापारी छ त्यसलाई कालोबजारी गर्न दिएर महँगी बढाइदिएर फाइदा हुने हो कि राज्यले प्रत्यक्ष हस्तक्षेप गरेर आम जनतालाई लाभ हुने हो त? राज्यले प्रत्यक्ष हस्तक्षेप गरेर लाभ हुने चिज हो नि त। तपाईँ सिमेन्टको कुरा गर्नुहोस्, तपाईँ रडको छडको कुरा गर्नुहोस्, तपाईँ इँटाको कुरा गर्नुहोस्, तपाईँ कपडाको कुरा गर्नुहोस्, तपाईँ औषधिको कुरा गर्नुहोस्, तपाईँ टायर उद्योगको कुरा गर्नुहोस्, सरकारले उद्योग सञ्चालन गरिदिँदाखेरि मार्केटमा निजी क्षेत्रसँग कम्पिटिसन गरिराख्दाखेरि जनता मारमा पर्दैन क्या, जनतालाई आर्थिक सहुलियत प्रदान भइरहेको, एकछिन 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 आर्थिक रूपले सस्तो परिरहेको हुन्छ।
तर हजुर,
त्यो कारण न राज्यले उद्योग खोल्ने भने हो त, व्यापारी मार्ने भनेर खोल्या होइन भने होइन नि त। तर यहाँ त कस्तो बुझाइ आयो भने राज्यले उद्योग चलाउनु हुँदैन भन्ने कबाडीको भाउमा व्यापारीलाई दिइदिने, त्यसपछि त्यही व्यापारीलाई पोस्न बजारमा मन लाग्दी, एउटै रेटमा केही पनि नपाउने र जनताको आय स्तरभन्दा 3 गुणा 4 गुणा बढी महँगो सामान बिक्ने। शिक्षाको हालत हेर्नुहोस्। त्यसो भए राज्यले त शिक्षामा किन लगानी गर्नु त? राज्यले शिक्षामा पनि लगानी नगरे हुन्थ्यो। निजी स्कुलको फी र सरकारी स्कुलको फी हेर्नुहोस्, तर गुणस्तरको फेरि आकाश जमिन फरक भयो। निजी स्कुलमा को पढिरहेछ, सरकारी स्कुलमा को पढिरहेछ, होइन? ठ्याक्कै त्यही कुरा उद्योगमा लागू हुने हो क्या। एउटा अरबपतिले करोडपतिले महँगाईलाई थेग्न सक्छ, हजारमा आम्दानी गरेकोले त महँगाई थेग्न सक्दैन। त्यहाँनिर राज्यले भूमिका खेल्ने हो, त्यसका लागि ती सरकारी उद्योगहरू सहायक हुन सक्थे यदि आजसम्म राज्यले जिम्मेवारी लिएर आएको भए। यिनले के गरे भन्दा राज्यले उद्योग चलाउने होइन भने कर्मचारी भर्ती के अरे आफ्ना कार्यकर्ता भर्ती गरेर त्यसलाई यति महँगो यति महँगो यति खर्चिलो बनाए, राम्रै नाफामा चलिराखेको उद्योगले पनि यिनका कार्यकर्ता भर्ती भएपछि थेग्न नसकेर असफल भएका छन्, होइन?
तर उनीहरूको आरोप के छ भने
अब पख्नुहोस्, तपाईँ अर्को प्रश्न के थियो तपाईँको भने राजा ज्ञानेन्द्रको प्रश्न अघिको थियो कि टुङ्ग्याउनु पऱ्यो नि।
राजा ज्ञान,
राजा ज्ञानेन्द्रले शासन हातमा लिनुको कारण के हो भन्दा त्यतिखेर माओवादीको सशस्त्र युद्ध चर्किरहेको थियो, चारैतिर हिंसा बढिरहेको थियो, राजनीतिक दलहरू त्यसलाई नियन्त्रण गर्न असफल भइरहेको अवस्था थियो। त्यो बेलामा गर्ने के त? कसैले न कसैले अगाडि बढ्नु जरुरी थियो, कसैले न कसैले हस्तक्षेप गर्नु जरुरी थियो। दलहरूले हस्तक्षेप गर्न सकेनन्, राजाले हस्तक्षेप गरे हो। तर त्यो अवस्था सिर्जना गरेको त माओवादीले हो नि त। देशमा भयावह अवस्था, त्रासदीपूर्ण अवस्था, असुरक्षाको माहौल, आतङ्कको माहौल, त्रासै त्रासको माहौल त माओवादीले सिर्जना गरेको थियो नि।
तर माओवादीले गरेको थियो, उहाँले त्यसलाई सेफ ल्यान्डिङ गर्न चाहनुहुन्थ्यो, दलहरूले सकेनन्।
अनि होइन, राजाले
दलहरूले चुनाव गर्न पनि सकेनन्, यो सत्य हो। तर उहाँले म्याद गुज्रेका तुलसी गिरी जस्ता पात्र जो देशै छोडेका थिए र जो क्रिस्चियन धर्म अवलम्बन गरेर बसेका थिए, हामी त हिन्दू राष्ट्रको कुरा गर्छौँ, हामी दरबारलाई राजालाई हिन्दू सम्राटका रूपमा चाहिँ मान्छौँ। आज सबै करोडौँ हिन्दूहरूले चाहिँ राजालाई एउटा हिन्दू सम्राटको आस्थाका रूपमा हेरिरहेछन्। खैर नेपालको सिंहासनमा राजा नबसे तापनि उहाँले हिन्दू सम्राटकै रूपमा चिनिराखेका छन्। त्यस्तो व्यक्तिले, त्यस्तो संस्थाले तुलसी गिरी ल्याउँदाखेरि जनताको मन कुडियो के?
त्यो त्यस्ता प्राविधिक त्रुटिहरू छन् हैन, त्यस्ता प्राविधिक त्रुटि छन्। तर हस्तक्षेपको जुन कुरा आयो, प्रत्यक्ष हस्तक्षेपको कुरा आयो, शासन हातमा लिने कुरा जुन आयो, त्यसमा मैले भनेको राजाले शासन हातमा लिने वातावरण माओवादीले तयार पारे यो देशभित्र।
हातमा लिएर तिनै दलका कुनै राम्रा पात्र पनि त थियो होला नि, ती पात्रबाट चलाइदियो।
राम्रा पात्र को हुन सक्थे? माधव नेपाल हुन सक्थे कि गिरिजाप्रसाद कोइराला हुन सक्थे कि शेरबहादुर देउवा हुन सक्थे कि? गिरिजाप्रसाद कोइराला कालगतिले मरेको कारणले अहिलेको राजनीतिको रङ्गमञ्चमा देखा नपरेका पात्र हुन्। उनी जीवित हुन्थे भने उनलाई राजनीतिबाट सन्यास लिऊ भन्न सक्ने आँट र हिम्मत कोसँग थियो काङ्ग्रेसमा?
तर त्यो पात्रलाई यदि त्यो पात्रलाई राजा ज्ञानेन्द्रले बुझिदिएको भए र त्यो पद लोलुप छन् यी पात्रले सधैँ बाँचुन्जेल बिगार्छन् भनेर बुझेर उनलाई प्रधानमन्त्री बनाइदिएको भए तुलसी गिरीको ठाउँमा आज राज संस्था पनि जान्थेन, नेपालमा गणतन्त्र आउन्थेन भन्छन् कि मान्छेहरू।
त्यसले समस्या समाधान हुने थिएन होइन। त्यो चाहिँ हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
त्यो राजाले बुझ्न सक्नु भएन गिरिजा प्रसादले।
राज संस्था नै राज संस्था रहन्थ्यो होला, तर समस्या समाधान हुने थिएन क्या। त्यो पनि हेर्नु पर्यो।
समस्या त आज पनि भएन नि।
अन्तिममा के भयो त भन्दाखेरि कुनै एउटा शक्तिले ब्याक हुनु पर्यो, दरबार ब्याक भइदियो। त्यही कारणले निकास निस्क्यो, बन्दुक बोकेर जङ्गल पसेकाहरू बन्दुक छोडेर सहर केन्द्रित भए।
यो कुरा पनि राजाले बुझ्न नसक्नु भयो, कुनै शक्तिले चलाएको छ जुन बन्दुक बोकेको शक्तिलाई।
होइन, नबुझेको होइन, नियन्त्रणभन्दा बाहिर गइसकेका थिए परिस्थितिहरू।
तर उहाँले पनि प्रयास गरे हो नि, प्रचण्डलाई आजीवन प्रधानमन्त्री बनाएर राज संस्था टिकाएर काङ्ग्रेस र एमाले दललाई चाहिँ सधैँका लागि मटियामेट पार्न प्रचण्डसँग प्रयास गर्नु भएको थियो भन्छन् है केपी ओलीले भने सुने
त्यो टम एन्ड जेरी भन्ने एउटा कार्टुन आउँछ क्या, यी जति पनि कुराहरू छन् नि त्यो टम एन्ड जेरीको सिद्धान्त लागू हुन्छ क्या।
कार्टुन
लखेट्ने, दौड्ने, भाग्ने, लुक्ने, लुकाउने, होइन, त्यो समग्र चिजको केस्रा केस्रा केलाउन थाल्यो भने निचोडमा पुगिँदैन। तर परिस्थिति कसरी सिर्जना भएको थियो भन्ने कुराको अनुहार मात्र हेर्ने हो भने परिस्थिति निर्माण गर्नुमा, राजाले प्रत्यक्ष हस्तक्षेप गर्ने परिस्थिति निर्माण गर्नुमा बाह्य कारणको रूपमा माओवादी जिम्मेवार हो, आन्तरिक कारणको रूपमा बहुदलका दलहरू नै जिम्मेवार हुन्। त्यस पछाडि त टम एन्ड जेरीकै खेल सुरु भएको छ
भने माओवादीले सबैले प्रयोग गर्न खोजेको रहेछन् है, भारतले पनि गर्यो,
होइन। माओवादीलाई मात्रै होइन, जसरी माओवादी एउटा शक्ति छ, दलहरू एउटा शक्ति छन्, दरबार एउटा शक्ति छ, इन्डिया एउटा शक्ति छ, अमेरिका एउटा शक्ति छ, चीन एउटा शक्ति छ, त्यहाँ टम एन्ड जेरीको खेल सुरु भएको छ क्या। त्यही भएर त्यहाँ कोही साधु पनि छैन, दुधले नुहाएको कोही पनि छैन।
समस्या त्यही भएर
सत्य कुरा त्यो हो नि त, त्यो कालखण्डको सत्य कुरा त्यो हो।
त्यो बेलाको राजनीति त्यस्तै गरी बगेको थियो है।
र त्यही भने त्यही कारणले समग्र विषयको दोष राजालाई थोपर्दिएर हामी चाहिँ चोखा दुधले नुहाएका पात्र हौँ भन्ने छुट कसैसँग छैन।
एउटा गजब कुरा यहाँले भन्नुभयो कि त्यो बेलाको समयकाल देशकाल परिस्थिति त्यस्तै थियो, त्योभन्दा अर्को गर्न सक्ने थिएन।
अनि
ल त्यो
कोही कसैलाई विश्वास गर्ने अवस्था थिएन। मैले भने त्यो परिस्थिति नै टम एन्ड जेरी टाइप बनिसकेको अवस्थामा हरेकले चलखेल गरे, हरेकले गेम खेले भयो।
जे हुनु थियो भयो,
तर त्यसमा के हो भन्दा ब्याक हुनुपर्ने अवस्थामा दरबार पुगेको हो। दरबार ब्याक भयो र एउटा निकास पायो राष्ट्रले, कुरो त्यति हो। तर यी सबै चिजको सबै सिन क्रिएट हुनुमा राजा मात्रै दोषी अनि हामी चाहिँ चोखा साधु सन्त भनेर छुट पाउने अवस्था चाहिँ छैन।
सत्य कुरा यो हो। अब यहाँनिर एउटा कुरा नि, सधैँभरि यो कुरा चाहिँ राज संस्था चाहिन्छ भन्नेहरूले बोल्दाखेरि प्रयोग गर्नुहुन्छ।
सत्य कुरा त्यो।
राजा ज्ञानेन्द्रले आफ्नै देशको जनता मारेर म यो मुलुकको राजा हुन चाहन्न, बरु म गद्दी त्याग्छु भनेर उहाँ गद्दी त्याग्नुभयो। 19 जना मान्छे मरिसकेपछि वैशाख 11 गते 63 वैशाख 11 मा उहाँले संसद पुनर्स्थापित गर्नुभयो। गद्दी त्यागे त्यो होइन, उहाँले चाहिँ 47 सालको संविधान, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा कतै न कतै सहमति भएको आभास हामी पाउँछौँ र त्यो गर्नुभयो। र संसदको त्यो पुनर्स्थापित संसदको पहिलो बैठकले राज संस्थाको उत्तराधिकारी छोरा हुने कि छोरी हुनेसम्म निर्णय गरेको छ। यहाँनिर दलहरूले राजालाई धोका दिएको प्रष्ट हुन्छ। अब म यहाँलाई
एउटा अर्को छ तपाईँको, त्यो बेलामा यो दलहरूको बैठकमा राज संस्था नराख्ने निर्णय हुँदाखेरि माधव नेपालले नोट अफ डिसेन्ट लेखेका छन्।
उनले त्यसमा हस्ताक्षर गरेका छैनन्। त्यो कागज बाबुराम भट्टराईको एउटा किताबमा प्रकाशित भएको छ।
भनेको राज संस्था रहनुपर्छ भन्ने माधव नेपाल थिए।
त्यो लाइनमा चाहिँ थिए उनी। अन्तिमसम्म नेपालमा राज संस्था राख्नुपर्छ भन्ने पात्रमा चाहिँ माधव नेपालको अनुहार देखा पर्छ, किनभने त्यो पत्रमा हस्ताक्षर उहाँको मात्रै छैन, बाँकी सबैको छ।
त्यसो भए कसरी बुझौँ त 42-43 सालतिरै आरके मैनालीको नलेखेको इतिहासमा चाहिँ नेपालको राज संस्था फाल्नलाई उहाँले छिमेकी राष्ट्रबाट सेना ल्याएर फालौँ लडौँ भनेर भन्नुभएको रहेछ, बन्दुक पनि आउँछ भन्नुभएको रहेछ, मदन भण्डारीले रोक्या भनेर बुझ्छौँ हामी। अनि अस्ति आफै माधव नेपाल बोल्नु भएको छ कि राजा ज्ञानेन्द्र, गिरिजाप्रसाद र मेरो सहमतिमा तिनजना सहमत भएर नेपालमा गणतन्त्र आएको, प्रचण्ड त पछि मिसिएका हुन् भन्नुभएको छ। अब यहाँले फेरि माधव नेपाल त अन्तिमसम्म गणतन्त्रकोमा जाने पक्षमा थिएनन् भन्नुभयो, कुन कुरा सत्य भनौँ हामी?
होइन, त्यो मैले किन भनेको, त्यहाँ कागज बोलिरहेछ नि त, म बोले होइन नि त, त्यहाँ कागज नै बोलेको छ नि त।
अब
माधव नेपालले यो विषयमा चाहिँ जनताको राय लिनुपर्छ, हामीले निर्णय गर्न हुँदैन भनेर उनले हस्ताक्षर नगरेको कागज हो नि त त्यो। उनले किन त्यो भने उनी आफै जानुन्, उनलाई कसैले सिकायो अथवा आफैले निर्णय गरे, आफ्नै बुझाइले बोले, त्यो उनको कुरा भयो। तर त्यहाँ कागज बोलिरहेछ क्या, कागज प्रमाणको रूपमा आशय जे पनि हुनसक्छ।
त्यसको आशय चाहिँ बुझ्न सकिएन है
र गिरिजाप्रसाद, म अनि राजाले मिलेर गणतन्त्र ल्यायौँ भन्ने सवालमा उनले त्यो प्रचण्डतिर सङ्केत गरे पनि उनले देखाउन खोजे एउटा अर्को कुरो के हो भने त्यो बेला त केपी ओली फुच्चे थिए मेरो नजरमा, म महासचिव थियो, म महासचिव थिएँ, भूमिकामा त म थिएँ पावरफुल।
राजा ज्ञानेन्द्र, उनको भूमिकै थिएन।
केपी ओली कहाँ थियो र त्यतिखेर पर्दामा दृश्यमा त केपी ओली कहीँ थिएनन् भन्ने प्रकारले उनले एउटा बिचरा त्यो एउटा दुखेसो गुनासो पनि हो। किन भन्दा अब अहिले गणतन्त्रको सबभन्दा प्रखर प्रवक्ता र संरक्षक केपी शर्मा ओली, त्यसपछि प्रचण्ड र देउवा देखा परेका छन्। माधव नेपालको त नाम कहीँ पनि आउँदैन, जबकि गणतान्त्रिक व्यवस्था आउनुभन्दा अगाडि र आइसके पछाडिपट्टि पनि एउटा पावरफुल पात्रको रूपमा माधव नेपाल देखा पर्छन्।
सबको आफ्नो आफ्नो दुखेसो छ है, हेर्नुहोस् त पीडा।
बाबुराम भट्टराई हेर्नु न किन रोइलो, गणतन्त्र ल्याउन त्यत्रो दुःख गर्यो तर गणतन्त्र आइसकेपछि भागै खान पाएन। गणतन्त्रभित्रको सबभन्दा असफल पात्र बाबुराम भट्टराई, जबकि यो ल्याउन उनले पनि पापड त धेरै बेले। अब सेकेन्ड असफल पात्र को त भन्दाखेरि माधव नेपाल, जो चाहिँ एउटा ठुलो पार्टीको महासचिव थिए, आज उनलाई कहाँ थुन्चिएको थियो?
माधव त्यति बेला गिरिजाप्रसाद कोइरालाको हाराहारीको मान्छे हो नि त होइन,
हाराहारीको मान्छे हो होइन, महासचिव हो नि त नेकपा एमालेको, बराबर हो नि, ठुलो पार्टीको नेता हो, प्रधानमन्त्री खाने व्यक्ति हो।
बराबरै हो नि,
तर अहिले हैसियत के भयो त 10 जना सांसदको अध्यक्ष।
त्यो कुण्ठा पनि होला है आज बोलिरहेको।
कुन अब त्यो त हो नि, मैले भने नि अब केपी ओली त्यतिखेर परिदृश्यमै देखा नपर्ने, गणनामै नआएको पात्र,
त्यति बेला नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्ने केपी ओली आज गणतन्त्रको संरक्षक भएका छन्
त्यही पार्टीको अध्यक्ष छन्, त्यही पार्टीको महासचिव, हाइट यति तल झऱ्यो कि अब उनी राजनीतिमा निर्णायक त कहीँ पनि देखिँदैनन्।
जसले
अब प्रचण्डको पुच्छर हुनु बाहेक उनको त आफ्नो स्वतन्त्र अस्तित्व त रहेन।
सबै पीडै पीडामा छन् है।
त्यो पीडाहरू व्यक्त भएका मात्रै हुन् त्यो चाहिँ
अब ठिक छ, यहाँले भने जस्तो त्यो कालखण्डमा एउटा घटना घट्यो, यसो भयो। अब एउटा गाडी चलाउँदाखेरि पनि अगाडि बाटो भएन भने हामी ब्याक गियर लाएर पछाडि फर्किनु पर्ने हो। अब यहाँको भनाइअनुसार हामी त्यो अवस्थामा जानुपर्ने, तर इतिहास यहाँले राम्रै अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुहुन्छ, पढ्नुहुन्छ, त्यो एउटा प्र्याक्टिकल्ली देखिने कुरा पनि हो। नेपालमा राज संस्था चाहिँ हामीले गोपाल महिषपालबाटै सुरुवात भएको इतिहास पढ्छौँ। शाह वंशको इतिहास मात्रै 240 को हाराहारीमा गयो नेपालबाट पृथ्वीनारायण शाहदेखि, तर त्योभन्दा अगाडि पनि राजा त थिए नेपालमा।
पृथ्वीनारायण शाहदेखि थियो।
त्यो फर्केर आउँदाखेरि चाहिँ एकपटक गएको राज संस्था फेरि पुनर्स्थापित भएको काहीँ दृष्टान्त र इतिहास देखिएन के।
होइन, यो हामीले के अर्काले गरेपछि मात्रै गर्ने? अहिले युरोपतिर महिलाहरूले माथिको वस्त्र फुकालेर सडकमा आन्दोलन गर्दैछन्। अब हाम्रा महिलाहरूले पनि त्यही सिक्नुपर्छ भन्ने जरुरी छैन नि। कतिपय चिज हामी आफैले प्र्याक्टिस गरेर संसारको अगाडि उदाहरणीय बन्न सकिन्छ। अर्काले जे गर्यो त्यही गर्ने, अर्काले गरेन भने हामीले नगर्ने भन्ने कुरा हुँदैन। त राज संस्थाको सवालमा पनि त्यही हो कि मैले अघि भने नि, नेपालको राजनीतिमा राजा मात्रै दोषी पात्र होइन, कङ्ग्रेस पनि दोषी छ, एमाले पनि दोषी छ, माओवादी पनि दोषी छ।
जस्तो
अनि अरू दोषीहरूले चाहिँ बारम्बार अवसर पाइराख्ने, अरू दोषीहरूलाई चाहिँ आफ्नो दोष महसुस नहुने, अरू दोषीले चाहिँ आफू जति दोष जति गल्ती गरे पनि सभापति छोड्न नपर्ने, अध्यक्ष छोड्न नपर्ने, खाइराख्नुपर्ने जिन्दगीभरि फेरि मरुन्जेलीसम्म। अनि राजालाई चाहिँ तिमी संवैधानिक हुन सकेनौ, त्यही भएर तिमी फर्किन पाउँदैनौ भन्ने यो काइते तर्क हो।
राजा मात्रै दोषी हुन्थे र यी सबै निर्दोष हुन्थे भने त्यो तर्क सुहाउँदो हुन सक्थ्यो होला। अनि आफू चाहिँ बारम्बार असफल भइराख्न छुट छ, आफू चाहिँ बारम्बार गल्ती गरिराख्न छुट छ, आफूले चाहिँ बारम्बार संविधान मिच्न छुट छ, प्रजातन्त्रको नाममा प्रजातन्त्रकै हत्या गर्न छुट छ, गणतन्त्रको नाममा गणतन्त्रकै उपहास गर्न उडाउन छुट छ। अनि राजालाई चाहिँ खबरदार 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 भनिराख्नु पर्ने त्यो जरुरतको कुरै होइन। हामीले फर्काउन सक्छौँ। मैले देखेको चाहिँ के हो भने राजनीतिमा अभिभावकको रूपमा र संस्कृतिमा पनि अभिभावकको रूपमा हामीलाई राजा खाँचो छ, राजा खाँचो छ।
होइन, कस्तो खालको भन्नेमा त म यहाँसँग डिटेल कुरा गर्छु अन्तिममा, तर मैले जोड्न खोजेको अघि यहाँले राज संस्था जाने बेलाको त्यो कालखण्डको चर्चा गर्दा एउटा न्यारेटिभ बनाएको छ कि अब सत्य हो या होइन, राजाले मान्छे मारेर अथवा जनता मारेर आफ्नै नागरिक मारेर म यो मुलुकको राजा हुन चाहन्न भनेर उहाँले चाहिँ सर्लक्क छोडेर नागार्जुन जानुभयो भन्ने भाष्य छ नि, त्यो हो कि उहाँलाई काहीँ कतैबाट दबाब थियो?
होइन,
किनभने सेनाले मान्छे मारे पनि होइन, धेरै प्रहरीसँगैकै मान्छे मर्यो, सेनाले त मान्छे मारेको थिएन। सेना भनेको नेपालको सेना र राज संस्थाको एउटा अमिट इतिहास छ जो नङ र मासुको जस्तो छ। बडा महाराज पृथ्वीनारायण शाहको लेगेसी बोकेकै सेना हो। सेना पनि राजाको पक्षमा उभिन सकेन, जनता पनि उभिन सकेनन् त्यो कालखण्डमा। जनताले राजा राख्नुपर्छ भनेर नारा जुलुस त गरेनन् नि। अहिले राजावादी भनिएका दलहरू, पूर्व पञ्चहरू त्यही राजाको छेउमै बसेर पालित पोषित भएकाहरू जो पार्टी खोले उनीहरू पनि राज संस्थाको पक्षमा उभिन सकेनन्। के थियो त्यति बेला त्यस्तो अप्ठ्यारो माहौल?
त्यो धेरै कुराहरू पर्दा पछाडि नै छन्, सबै चिज सार्वजनिक भएका छैनन्, कुरा धेरै गम्भीरहरू छन्।
तर गम्भीर छ कुरो।
जस्तो राजाले म मेरो प्रजालाई मारेर, मेरो जनता मारेर गद्दीमा बसिराख्न चाहदिनँ भन्नुको कारण चाहिँ विश्वको उदाहरणहरू हो क्या। जस्तो तपाईँले अस्ति भर्खर बङ्गलादेशमा शेख हसिना विरुद्ध मान्छे सडकमा आए, त्यो 2 दिन 3 दिन कति दिनको हिंसात्मक आन्दोलनमा मात्रै 400-500 भन्दा बढी मान्छे मरे र उनी त्यस पछाडि देश छोड्न बाध्य भइन्। त्यसै गरी अरू देशका इतिहास हेऱ्यो भने जहाँनिर व्यवस्था विरुद्ध आन्दोलन भएको छ, राष्ट्रको प्रमुखले त्यो व्यवस्था टिकाउनलाई सडकमा निस्केकाहरूलाई अन्धाधुन गोली हान्ने अधिकार दिएको छ, छुट दिएको छ। सयौँ हजारौँ मान्छे मरेका छन् र अन्ततोगत्वा कि आन्दोलन तुहिन परेको छ कि सत्तामा बसेकोले देश छोडेर भाग्न परेको छ। नेपालको सिनमा चाहिँ 19 जना मान्छे मर्ने बित्तिकै राजाले अब योभन्दा बढी रक्तपात ठिक छैन भन्ने विवेकपूर्ण निर्णय गरेको देखिन्छ क्या, बुद्धि पुर्याएको देखिन्छ।
तर सेना पनि राजाको पक्षमा उभिएन, सेनाले पनि ग्रिन सिग्नल दिएन भनेपछि भन्छन् त्यहाँनिर के थियो?
होइन, अब त्यो सुन्नु न,
श्याम शरण बडो चर्चामा छन् कि त्यो विषयमा।
सेनाका सबै गतिविधि सार्वजनिक हुँदैनन्। साँच्चीकै एउटा मर्यादामा बसेको संस्थाको रूपमा सेना अहिले पनि देखिन्छ। ऊ कुनै कामको जस पनि लिँदैन र कुनै कामको अपजस पनि लिँदैन। ऊ आफ्नो कृत्य गर्छ, चुप लगाएर बस्छ, विश्लेषण गर्नेले आफ्नो शैलीले विश्लेषण गरिरहेको देखिन्छ।
हजुर,
त्यो कारण त्यतिखेर के छलफल भयो, के सहमति भयो, कुन निष्कर्षमा यिनीहरू पुगे भन्ने कुरा अब त्यहाँ भित्रका मान्छेले मात्रै आधिकारिक रूपले भन्न सक्छन्।
तर त्यो पर्दा अहिलेसम्म खुलिया छैन है।
त्यो परिस्थिति होइन। त्यहाँनिर तपाईँ आफै विचार गर्नुहोस् न, जुन आन्दोलनलाई उचाल्नुको लागि माओवादीले त्यत्रो चाहिँ हिंसात्मक गतिविधि गरेर मान्छेलाई सास फेर्न गाह्रो पारिरहेको थियो, कतै न कतै त्यो आक्रोश पोखिनु थियो क्या। त्यो आक्रोश कहाँ पोखियो त भन्दा प्रत्यक्ष शासन राजाले गरिरहेको थियो, राजा विरुद्ध पोखियो। त्यहाँनिर कङ्ग्रेसको प्रधानमन्त्री हुन्थ्यो भने कङ्ग्रेस विरुद्ध त्यो आक्रोश पोखिन्थ्यो।
जसरी अहिले केपी ओली विरुद्ध पोखिएको छ नि, ठ्याक्कै यही हो होइन सिन।
अहिले जसरी केपी ओली विरुद्ध त्यही कुरा हो नि त। हातमा शासन राजाले लिएको थियो, अब जङ्गलमा बसेर बन्दुक पड्काइराखेको विरुद्ध आक्रोशित भएर गर्ने के, राति आएर मारेर भाग्छन् होइन। रिस उठ्ने त आफ्नै बाउसँग हो नि त, छिमेकीसँग त रिस उठ्दैन।
भने त्यति बेला जियो पोलिटिकल्ली पनि राजालाई साथ भएन है।
अन्तर्राष्ट्रिय राजनीति आफ्नै खाले थियो नि त्यो बेलामा। जस्तो तपाईँ सङ्घीयताको कुरो आयो, सङ्घीयतामा त युरोपको र अमेरिकाको प्रत्यक्ष लगानी हो भन्ने कुरा त अहिले छर्लङ्ग भएन र। हिजो शङ्का मात्रै थियो, आज प्रमाणसहित छर्लङ्ग भयो। अर्को तपाईँलाई छर्लङ्ग पारिदिउँ, वर्तमान गणतान्त्रिक व्यवस्था टिकाउनुको लागि मार्टिन चौतारी लागि परेको छ, ओपन सोसाइटी फाउन्डेसन लागि परेको छ, देखिने गरी लागि परेको छ। तर यो दुईटा मात्रै संस्था होइन नि गणतन्त्र जोगाउन लागि परेका, यस्ता त सयौँ आइएनजिओ छन् जो नेपालको गणतान्त्रिक व्यवस्था टिकाउनुपर्छ भनेर भित्रभित्रै खेल खेलिरहेछन्
भने एनजिओ आइएनजिओले यो व्यवस्था ल्यायो र उसैले टिकाउने प्रयास गरिरहेछ।
होइन। अनि अब यिनको हेड अफिस मार्टिन चौतारीलाई अहिले जुन संस्थाले लगानी गरिरहेछ उसको हेड अफिस अमेरिकाको सिकागो सहरमा छ। ओपन सोसाइटी फाउन्डेसन जर्ज सोरसले लगानी गर्ने हो।
ओपन सोसाइटीले मिडिया हेर्छ, बुद्धिजीवी हेर्छ, मार्टिन चौतारीले बुद्धिजीवी परिचालन गर्छ पैसा दिएर, होइन? नेताराज विरुद्ध बृहत नागरिक आन्दोलन भनेर चलिरहेछ अहिले, टिकटकतिर भिडियोज देख्नुहुन्छ।
हो,
त्यो कन्सेप्ट कसको? मार्टिन चौतारीको कन्सेप्ट।
जसले 62-63 को लोकतन्त्रको आन्दोलन भनेर सडकमा आए उनीहरू अहिले यस्तो आन्दोलन चलाइरहेछन्।
अनि अब
अब नाम नागरिक अगुवा भनाउँदाहरू भनौँ न प्रश्नभन्दा,
त्यही कारण के गणतन्त्र ल्याउनमा पनि विदेशी शक्तिको राजनीतिक, आर्थिक, वैचारिक हात छ, योगदान छ। धर्मनिरपेक्षता ल्याउनु पनि उनीहरूको योगदान छ र यसलाई टिकाउन पनि उनीहरू लागि परेका छन्। राज संस्था फाल्न पनि उनीहरू लागि परेका हुन्।
यो त यहाँले प्रश्न पार्नु।
सडकमा भिड देखाउनु पर्ने थियो, भिड देखाउनलाई बाख्रालाई खेदे जस्तो पछाडिबाट कसैले खेद्नु थियो, खेद्ने काम माओवादीले गर्यो। खेदिएका मान्छे कहाँ जाने भन्दा चोक चोकमा भेला भए, सडक सडकमा निस्के, जुलुस निस्किन थाल्यो, मार्च गर्न थाले। कसका विरुद्ध? आधिकारिक रूपले राजा बसेको थियो गद्दीमा, राजाको हातमा पावर थियो, राजाको विरुद्ध निस्के। मैले भने त्यहाँनिर गिरिजाप्रसाद कोइराला भए गिरिजाप्रसादकै विरुद्ध निस्किन्थ्यो। तर त्यो समग्र उकुसमुकुसको वातावरण निर्माण गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि वैचारिक रूपले प्लान बनाएर लागि परेका हुन्। बिना प्लान केही पनि भएन। अहिले गणतन्त्र जोगाउनलाई पनि यो एउटा योजना अन्तर्गत चलिरहेछ कि नेताराज विरुद्ध बृहत नागरिक आन्दोलन। कुन नेताराज त? केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा। त्यहाँभन्दा मुनिका चाहिँ सबै राम्रा छन्, स्वच्छ छन्, क्षमतावानहरू छन्। कसले ग्यारेन्टी गर्छ भोलि यिनी असफल हुन्छन् फेरि अर्को नेताराज विरुद्ध? किन भन्दा गणतन्त्र जोगाउनु छ। कसलाई जोगाउनु छ तपाईँको देशको गणतन्त्र भन्दा युरोपलाई, अमेरिकालाई जोगाउनु छ। फेरि देशले होइन, आइएनजिओले जोगाउनु छ। अब एउटा देशमा हेड अफिस राखेको आइएनजिओ तपाईँको देशको गणतान्त्रिक व्यवस्था जोगाउन किन लागि पर्छ त? उसलाई तपाईँको गणतन्त्रसँग यति धेरै माया किन? बुझ्नुपर्ने कुरा यो हो कि
तर अहिले राज संस्था चाहिन्छ भनेर तपाईँहरू सडकमा हुनुहुन्छ। आन्दोलन हिजोभन्दा आज, आजभन्दा भोलि झन् व्यापक र भव्य हुने देखिन्छ।
अब यही हेर्नुहोस् है,
तर यसमा पनि भारतको हात छ भनेर त केपी ओलीले बोले त म देखाइदिन्छु इन्डियालाई भन्ने यिनी केपी ओली होइनन्। नेपालमा राज संस्था चाहिन्छ भनेर उचाल्ने भारत हो भनिरहेछन्। अर्कोतर्फ शेरबहादुर देउवाले भारतले राज संस्था फर्काउन खोजिरहेछन्, उनीहरूकै कन्ट्राडिक्सन आइरहेछ। तर सत्य के हो?
होइन, उनीहरूको कन्ट्राडिक्सन आउँछ। जे बोले पनि मैले भने नि, जे बोले पनि नेताले, आफ्नो नेताले जे बोले पनि ताली पिट्नुपर्ने, भजन गाउनुपर्ने अवस्थामा तेस्रो तहका, दोस्रो तहका नेता कार्यकर्ता छन्, किनभने राजनीति जोगाउनु छ। भारतले नेपालमा राज संस्था फर्काउन चाहन्छ भन्ने आधिकारिक प्रमाण कहीँ पनि छैन, तर भारतको आदि आशीर्वाद लिएरै यो व्यवस्था टिकाउन चाहन्छन् भन्ने कुरा केपी शर्मा ओलीको अभिव्यक्ति पनि हो, शेरबहादुर देउवाको अभिव्यक्ति पनि हो, प्रचण्डजीको अभिव्यक्ति पनि हो। प्रचण्डजी पनि भारतलाई कम्फर्टेबल सरकार बनाउन लागि पर्ने, केपी शर्मा ओली प्रधानमन्त्री नरेन्द्र मोदीसँग
बैंककमा भेट्ने एक्लै, फेरि
ब्याङ्ककमा भेटेर एक्लै भेट्ने, भित्र के के कुरा गरे उनी जानुन्। शेरबहादुर देउवा भारतको इच्छा छैन भन्ने, आर्जु राणा भारतको इच्छा छैन भन्ने, भारतले इच्छा गर्यो भने चेन्ज हुन्छ, इच्छा गरेन भने चेन्ज हुँदैन भन्न खोजे होइन त। वर्तमान व्यवस्था टिकाउनलाई भारतको आशीर्वाद लिन त उनीहरू नै लागि परेका छन् नि त। आधिकारिक रूपले जसरी उहाँहरूको अभिव्यक्ति आएको छ त्यसरी आधिकारिक रूपले कसैले भन्न सक्छ भारतको कुनै स्टेटमेन्टमा जहाँनिर उसले चाहिँ यहाँ व्यवस्था परिवर्तन गर्न खोजिरहेछ? कहीँ पनि पाउँदैन।
योगी आदित्यनाथसँग राजा ज्ञानेन्द्रको भेटघाट, लखनऊ र गोरखपुर यात्रा सँगसँगै भुटानको राजासँगको भेटघाट र त्यसमा भारतको कतै न कतै सहानुभूति र भारतको कतै न कतै अनदेखा अथवा भारतको कतै न कतै समर्थन यसलाई जोडिरहेछन्। र विमानस्थलमा योगी आदित्यनाथको तस्बिर ल्याइसकेपछि त झन् यिनीहरू पुरै चाहिँ भारतले ल्याइदिन ला भनेर सत्तो सराप गर्दैछन्।
भुटानको राज संस्थासँग पनि नेपालको शाह वंशको पुरानो सम्बन्ध छ। योगी आदित्यनाथ जुन परम्परादेखि आउँछन् त्यो गुरु परम्परासँग पनि गोर्खा दरबारको पुरानो साइनो छ। दुईटैसँग अहिलेको सम्बन्ध होइन, वर्तमान नेपालको नक्सा निर्माण हुनुभन्दा अगाडिको सम्बन्ध हो। पृथ्वीनारायण शाहको जन्मको सन्दर्भ नै भुटानका बौद्ध तान्त्रिकहरूसँग जोडिन्छ होइन।
लामाहरूले लामा
त्योभन्दा अगाडि नरभूपाल शाहको समयको इतिहास खोतल्नुभयो भने भुटानको राजासँगको दौत्य सम्बन्ध देख्छ। राजा राम शाहकै समयमा पनि भुटानी लामा गुरुहरू आएर गोर्खा दरबारसँग एउटा धार्मिक सांस्कृतिक सम्बन्ध विस्तार गरेको देखिन्छ। त त्यो समयदेखि भुटानसँग गोर्खा दरबारको कुनै न कुनै प्रकारको सम्बन्ध निर्माण भएर आएको, सम्बन्ध विकास भएर आएको। स्वयम्भूनाथभित्र मलाई लाग्छ समग्र क्षेत्र त होइन होला, तर स्वयम्भूनाथभित्र केही त्यस्ता धार्मिक स्थल छन् जसको संरक्षक आजको दिनमा पनि भुटानको राजा हो। र त्यो अधिकार नेपालको राजाले भुटानको राजालाई दिएको कि तिमी यो क्षेत्रको संरक्षक बसिदेऊ भनेर, त्यो खालको सम्बन्ध निर्माण भएर आएको छ। राजखानदानले राजखानदानीलाई चिन्ने हो नि। भुटानमा गणतन्त्र भए भए नेपालको राष्ट्रपतिलाई बोलाउँथ्यो होला रेड कार्पेट ओछ्याएर, होइन? अचम्मको कुरै होइन। र गोरखनाथको सम्बन्ध हो योगी आदित्यनाथ र ज्ञान गोरखनाथको सम्बन्ध हो के, गुरु भाइको सम्बन्ध हो।
आदित्यनाथसँग चाहिँ धेरै जोडे क्या यो। तर उहाँले समेत प्रष्टीकरण दिनुपर्ने अवस्था आयो अरे देउबाले भने है, उहाँले चाहिँ राज संस्थाको पक्षमा हामी छैनौँ भनेर भन्नुभयो अरे।
त्यो वाहियात कुरा हो, त्यो वाहियात कुराहरू हुन् हेर्नु होइन। त्यो लेभलसम्म झुक्नुपर्ने, यहाँ नेपालसँग तर्सिनुपर्ने बाध्यता के छ र उनीहरूको? नेपालसँग तर्सेर स्पष्टीकरण नै दिनुपर्ने अवस्था कहाँ निर्माण भएको छ र भने?
के हिसाबले बोले त उनी?
यो सबै यो प्रोपोगेन्डा मचाइदिने खालका कुराहरू मात्रै हुन्। योगी आदित्यनाथको र नेपालको शाह वंशको भनेको गुरुभाइ सम्बन्ध हो। त्यसो हुँदाखेरि एकअर्काप्रति चासो लाग्नु, एकअर्काप्रति सद्भाव कायम रहनु, एकअर्कासँग भेटघाट गर्नु गुरु परम्परा अनुसार स्वाभाविक पनि हो, हैन? र योगी आदित्यनाथले एउटै गुरु परम्पराका भएको हुनाले राजखानदानको वापसी चाहनु, नेपालमा राज संस्था हुनुपर्छ भन्ने कुरा बोल्नु, इच्छा राख्नु स्वाभाविक पनि हुन जान्छ। जसरी रसियन कम्युनिस्टले पनि त नेपालमा कम्युनिस्ट होस् भन्ने नै चाहन्छ होला, चाइनिज कम्युनिस्टले पनि नेपालमा चाहिँ कम्युनिस्ट बलियो शक्ति बनेरै बसोस् भन्ने चाहन्छ होला, अमेरिकन डेमोक्रेट र इन्डियन डेमोक्रेटले पनि नेपालमा नेपाली काङ्ग्रेस पावरफुल बनेर बसोस् भन्ने त चाहन्छ होला। त त्यो चाहना चाहिँ अवैधानिक नहुने। अनि एउटै गुरु परम्पराबाट आएको एउटा सन्यासीले अर्को राजालाई चाहिँ स्थापित भएको देख्न चाहनु चाहिँ अवैधानिक हुने कसरी?
तर विदेशीकै सहयोग र सद्भावमा राज संस्था फर्क्यो भने त फेरि तपाईँहरूले प्रश्न उठाउन कहाँ मिल्यो त?
होइन, यहाँनिर विदेशी भनेर कुन शक्तिले काम गरिरहेछ त भन्ने कुरा यहाँ प्रमाणिक रूपले कहीँ पनि छैन।
तर उहाँको तस्बिर अङ्कित फोटो त राखियो नि,
समर्थकले ल्याएर बोकिदिए कि अब त्यो आधिकारिक त होइन नि त। समग्र आन्दोलनको केन्द्रीय विषयवस्तु योगी आदित्यनाथको फोटो सार्वजनिक गर्नु होइन नि त। केन्द्रीय विषयवस्तु भनेको राजाको स्वागत गर्नु थियो। त्यहाँ कोही एउटा समर्थक योगी आदित्यनाथको पनि फोटो बोकेर गयो त गर्ने के त्यसपछि?
भनेपछि भारतको सद्भाव छ कि छैन नेपालको राज संस्थावादी आन्दोलन गर्नेहरूलाई? यो मैले किन जान्न खोजेँ?
त्यो आफैमा एउटा प्रश्न हो क्या, त्यो आफैमा एउटा प्रश्न हो। त्यो प्रश्नको प्रष्ट जवाफ कसैसँग छैन।
होइन, जस्तो सेक्युरिटी थ्रेट त इन्डियालाई पनि छ नि,
इन्डियालाई सामान्य होइन, अहिले सिक्युरिटी थ्रेट धेरै नै बढेर गएको छ पछिल्लो समयमा।
चाइनालाई पनि छ नि। अब त ट्रेड वार त भइरहेछ अमेरिकासँग चाइनाको अहिले, होइन? यो हिसाबले यी मान्छेहरू को हुन् भन्ने कुरा त नेपाली जनताले पनि चिनिसके। अब ट्याक्सीमा त जो चढे पनि हुँदो रहेछ नि त, होइन? कसैको निजी त होइन ट्याक्सी भन्नेको मतलब निजी यात्रा गर्नका लागि उसले त सबै जसले पैसा तिर्छ उसले चढाउनलाई उसले चलाउँछ। त्यसै गरी हाम्रा नेताहरू ट्याक्सी जस्ता भए, त्यसकारण दक्षिण र उत्तरलाई सुरक्षा थ्रेट भयो र राजा चाहेर पनि नचाहेर पनि भारत र चीनका लागि चाहिँ आवश्यकता भयो। त्यसकारण यो आन्दोलनमा उनीहरूले काहीँ न काहीँ पेट्रोल हालेका छन् भन्छन्। के हो कुरो?
त्यो खालको तयारी भएको भए कम्युनिस्टहरू नै राजावादीको आवरणमा सडकमा आउनुपर्ने हो, कङ्ग्रेसीहरू नै राजावादीको आवरणमा सडकमा आउनुपर्ने हो।
आएका पो छन् कि?
तिनकुनेको मास र बल्खुको मास देख्दाखेरि त्यो तयारी भएको छैन जस्तो लाग्छ। यदि साँच्चीकै शक्ति राष्ट्रको चाहना त्यो भने वडा लेभलको काङ्ग्रेस र एमालेलाई त हामी चिन्दैनौँ नि त, त्यो त परिचालन हुनुपर्ने, पचासौँ हजारको मास देखिनुपर्ने हो।
मैले भनेको जस्तो हुन सक्छ कि सक्दैन स्थिति? अब
नहुन पनि सक्छ, उनीहरूका आफ्ना आफ्ना स्वार्थहरू छन्,
भनेको इन्डियाको नि आफ्नो छ, चाइनाको नि आफ्नो छ,
आफ्नो आफ्नो स्वार्थ छ, आफ्नो आफ्नो स्वार्थ अनुसार खेल्न पाइराख्दासम्म।
भने कसरी सफल हुनु होला त तपाईँहरू? अब अघि आत्मविश्वास त बढ्यो भनेर यहाँले सुरुवातमै भन्नुभयो। अहिलेसम्म नेपालका परिवर्तन हेर्ने हो भने 7 सालदेखि 62
एउटा होइन, राज संस्था पक्षधरहरूको एउटा कमजोरी, मैले अघि एउटा कमजोरी भने, ग्रामीण लेभलको मान्छेहरूलाई अहिले पनि भ्रममा राखिँदैछ राजाको सन्दर्भमा, त्यो चिर्न सक्नु जरुरी छ, पहिलो त्यो गर्नु जरुरी छ।
पहिलो त्यो गर्नु पर्यो, राज संस्थावादीले गर्नुपर्ने काम भनिदिनुहोस् है।
अर्को दोस्रो कुरा के हो भने कङ्ग्रेस एमाले भित्र राज संस्थाप्रति नरम विचारधारा भएका नेता कार्यकर्ता अहिले पनि छन्। तिनीहरूसँग एक खालको सम्बन्ध विस्तार गर्नुपर्ने, उनीहरूसँग चाहिँ छलफल गर्नुपर्ने, उनीहरूको सहयोगको खाँचो राजावादीहरूले महसुस गरेका छैनन्, जबकि त्यो अनिवार्य चिज हो।
त्यो ट्याक्टिक्स पनि लाउनु, रणनीति लाउनु पर्यो, फुटाउनु पर्यो उनीहरूलाई,
त्यो जरुरी छ नि, जरुरी छ। अनि कङ्ग्रेसभित्र त्यत्रो पङ्क्ति छ,
बोल्न सकेका छैन,
टाउकै गन्यो भने पनि कमसेकम पनि 8-10 लाख मान्छे छन् काङ्ग्रेसभित्र, कङ्ग्रेसलाई भोट दिनेहरू, जो नेपालको राज संस्था र हिन्दू राष्ट्रको अनिवार्यतालाई महसुस गर्छन्। त्यसलाई हामी सक्रिय गराउन सकेका छैन, त्यो त कमजोरी हो। तेस्रो कुरा, अन्तर्राष्ट्रिय शक्तिहरूसँग अहिले राज संस्था चाहिन्छ भन्नेहरूको कुन लेभलको सम्बन्ध छ, कुन लेभलको वार्ता भइरहेछ, कसरी चाहिँ कुरा बुझाउने काम भइरहेछ भन्ने कुरो नै कहीँबाट परिदृश्यमा देखा पर्दैन, भएन नि।
टावर पर्सनालिटी नै भएन है,
जस्तो तपाईँलाई भारतको कुरा हामी गरौँ न, भारतलाई नेपालबाट सुरक्षा थ्रेट छ, भारतलाई पनि थाहा छ, नेपाललाई पनि थाहा छ, हाम्रा राज संस्था चाहनेहरूलाई पनि थाहा छ। त्यही मुद्दामा भारतलाई डर देखाउन सक्नु पर्यो नि त।
त्यो व्यक्तित्व खोइ त।
त्यो व्यक्तित्व खै, त्यो लेभलको उनीहरूसँग कुराकानी खै त।
यो ढङ्गबाट राज संस्था चाहिन्छ भने कसैले आजसम्म अन्तर्वार्तामा बोलेको र यो भनेको मैले सुनेको छैन है सर।
अनि
तपाईँले बडो गम्भीर कुरा गर्नुभयो।
होइन, त्यो चिजको त हुनु पर्यो। अनि पो शक्ति राष्ट्रहरूलाई पनि सोच्न बाध्य हुन्छ त। अहिलेसम्म त के छ भने सबै चिज उनीहरूले चाहे अनुसार भइरहेछ नि त, हामीले चाहे अनुसार त केही हुनै सकिरहेन। एउटा स्टेप हाम्रो तर्फबाट चाल्न सक्नु पर्यो, सुरक्षा थ्रेट त्यो लेभलको देखाउन सक्नु पर्यो कि उसले पनि निर्णय गरोस्, होइन नेपालमा राज संस्था भएन भने त हामी नै टुक्रिन पर्ने अवस्था आउँछ, हाम्रै आन्तरिक सुरक्षा खतरामा पर्छ, राष्ट्रिय एकता खलल हुन्छ हाम्रै भन्ने प्रकारको जब उसले बुझ्छ, उसलाई त्यो प्रकारको तपाईँले थ्रेट दिन सक्नुहुन्छ, त्यसपछि बल्ल केही न केही सङ्केतहरू मिल्न सक्छन्। होइन भने अब गुरुभाइ सम्बन्धको कारणले भइरहेको भेटघाटलाई पनि त्यसरी जोड दिएर त भएन नि।
भनेपछि तपाईँले भनेको जस्तो ढङ्गबाट अथवा परिपक्व ढङ्गबाट यो अगाडि बढेको छैन, यो चाहियो भनेर जस्तो आवाज उठेको छ, ती आवाजहरू एक ठाउँमा आएको मात्रै हो,
चाहियो भन्नेमा अहिले एक खालको बुझाइ भारतीयहरूमा एक खालको बुझाइ चाहिँ के विकास भएको देखिन्छ भारतको सञ्चार माध्यमका इन्टरभ्युजहरू हेर्दा भने, नेपालको राजा भनेको हिन्दू सम्राट हो, समग्र विश्वका हिन्दूहरूको अभिभावक, राजकीय अभिभावक, नेता लेभलको अभिभावक होइन, नेता लेभलको अभिभावक त जो पनि बन्न सक्ला, राजकीय अभिभावक एउटा वंशाणुगत चरित्र बोकेर आएको अभिभावक नेपालको राज संस्था हो। त्यसलाई सांस्कृतिक रूपले धार्मिक रूपले अभिभावक मान्नुपर्छ, त्यो चाहिन्छ भन्ने एउटा लेभलको बुझाइ उनीहरूको देखिएको छ। अर्को लेभलको बुझाइ उनीहरूको पनि के देखिएको छ भने जुन आइएनजिओले त्यहाँ चलखेल गरेको छ त्यही आइएनजिओले यहाँ चलखेल गरेको हुनाले यदि यो चिजहरूलाई कन्ट्रोल गर्न सकिएन भने यही व्यवस्थामा यो चिज कन्ट्रोल हुँदैन, यो व्यवस्था परिवर्तन गर्यो भने यो कन्ट्रोल हुन्छ र यो चिज कन्ट्रोल भएन भने भारतको पनि सुरक्षा थ्रेट बढ्छ। अब भारत आफू टुक्रिने शर्तमा, आफू कमजोर हुने शर्तमा, आफू सुरक्षा खतरामा फस्ने शर्तमा नेपालमा गणतन्त्र राख्छ कि आफू पनि जोगिनको लागि नेपालमा राज संस्था फर्काउँछ त भन्ने एक लेभलको त्यहाँ बुझाइ बन्दै गइरहेछ। तर त्यो पर्याप्त छैन,
त्यो परिपक्व छैन।
त्यो आगोमा घिउ हाल्न पर्यो क्या, आगोमा घिउ हाल्न पर्यो अनि साँच्चीकै परिदृश्य देखाउनु पर्यो।
त्यहाँ पानी पऱ्यो भने त झन् बर्बाद हो।
हो त्यही सम्भावनालाई टेकेर हुनसक्छ केपी शर्मा ओलीले अस्ति चाहिँ एकचोटि गोप्य मिटिङ गरौँ भने हुन सक्छन्
मोदीसँग के के आउन सक्छ त्यहाँ कुरा?
मोदीसँग। तर त्यहाँ हेर्नु अब होइन, त्यहाँ यिनै कुरा हुन्, हेर्नुहोस् यिनै कुरा हुन्। त्यहाँ मोदीले ट्विट गर्दाखेरि संस्कृति भन्ने शब्द प्रयोग गरेका छन्, त्यसो हुँदाखेरि धर्म संस्कृतिको विषय पनि पक्कै निस्केको हुनुपर्छ।
राज संस्थाको बारेमा भयो कुरा, त्यहाँ हिन्दू राज्यको मात्रै कुरो उठ्यो भन्छन् कि अधिराज्य होइन।
त्यही होइन, संस्कृतिको कुरो निस्किया हुनाले उनले ट्विटमा लेखा शब्दलाई समातेर मैले भनेको, अब कुरो त के गरे भगवान जानुन्, उनीहरू नै थाहा हो होइन। तर ट्विटमा चाहिँ उनले संस्कृति भन्ने शब्द राखेको कारणले एउटा त्यो विषयमा पक्कै कुराकानी भयो, अर्को कनेक्टिभिटीको कुरा गरेको छ, पानीको कुरा गरेको छ, त्यही पुराना पुरानै कुराहरू छन्। त्यसमा सुरक्षाको विषयलाई चाहिँ स्पेस नदिएको जस्तो देखाइएको छ। तर अहिले उनीहरूको सबसे ठुलो चासो नै सुरक्षाको चासो हो। त्यो सुरक्षाको चासोलाई यो व्यवस्थाले सम्बोधन गर्न सक्छ भन्ने उनीहरूको निष्कर्ष हो जस्तो मलाई लाग्दैन। तर मैले अघि पनि भने, आगोमा घिउ थप्ने काम नेपालका राजसंस्थावादीले यदि गर्न सक्छन् भने चाँडोभन्दा चाँडो उनीहरू जुन जुन विषयतिर आकर्षित हुँदैछन् त्यो विषयमा निर्णायक हुन सक्छन्। नत्र अहिलेकै तालले चाहिँ भारतले चाहन्छ, चाइनाले चाहन्छ, हाइपोथेटिकल कुराहरू भयो के।
तर एउटा कुरा नि,
अब मैले यसो चिनतिर हेरेँ अनि मलाई के लाग्यो भने चिनले नेपालमा राजा चाहन्छ भनेर मैले सोचेँ, मलाई त्यो लाग्यो, मैले बोलिदिएँ।
तर आन्तरिक उसको के छ त निष्कर्ष भन्ने कुरो यहाँ त कोही माइकालाललाई थाहा छैन, सब हावादारी कल्पना हुन् के।
तर नि सर यहाँले भनेको कुरामा एकदमै बहस हुन जरुरी छ।
अनि
तर कुरो कहाँनिर रह्यो भने जस्तो भारत नै हो नेपालको राज संस्था विदाई हुनुमा प्रमुख शक्ति।
हो हो
करिब इतिहास हेरेर त्यो तथ्य मिति तिथि हेर्ने हो भने करिब 55 वर्ष पापड बेलेर उसले नेपालबाट राज संस्था विदाई गर्न सफल भएको छ। अहिलेको उसको पापड बेलाइ होइन।
होइन होइन
त्यसरी पापड बेलेर उसले चाहिँ सफल भएको कुरालाई अनि नेपालमा राज संस्था फर्काउन ऊ तयार भइहाल्ला त। जस्तो हिन्दू राष्ट्रको कुरा गर्ने हो भने उसको आफ्नो चासोको विषय छ। इन्डियालाई हिन्दू राष्ट्र बनाउन न मोदीले सक्छन् न योगीले सक्छन्। तर आउने चुनाव अथवा बीजेपीलाई चाहिँ राजनीति गर्ने हो भने नेपालमा हिन्दू राष्ट्र बनाउन सकियो भने यही कुरालाई भजाएर उनीहरू फेरि अर्को पटक पनि पार्टी ठुलो हुने अथवा बहुमतै ल्याउने फेरि सत्तामा जाने अवस्था हुन्छ। त्यति राजनीति गरिरह हो, राज संस्थाको राजनीति गरिरहेको छैन भन्छन् मान्छेले। यहाँलाई के लाग्छ?
होइन, मैले अघि भने नि उनीहरूको इन्ट्रेस्टका कुरा के हुन् हामीलाई यहाँ थाहा छैन, सब हाइपोथेटिकल हो।
कसैलाई थाहा छैन।
यसो चिनतिर हेऱ्यो हिमाल सेतो देख्यो, ल राजा फर्काउन चाहन्छ भने जस्तो लाग्यो, यसो यतातिर हेऱ्यो धमिलो धमिलो लाग्यो, यो राजा फर्काउन चाहँदैन भने जस्तो लाग्यो हामीलाई हो होइन। एक खालको बुझाइ बनिरहेछ। भारतीय सञ्चार माध्यमका कुरा हामी कहाँ सहजै आउँछन्, सहज छ, भाषा बुझ्न सहज छ, त्यो खाल उनीहरूमा कस्तो खालको विचार निर्माण हुँदैछ भन्ने कुरा देखिएको छ। तर त्यो निर्माण भइरहेको विचारलाई परिपक्व बनाउने कार्य चाहिँ फेरि त्यो नेतृत्व यहाँबाट हुनु पऱ्यो कि 10 वर्ष पछाडि उनीहरूले महसुस गर्दाखेरि त यहाँ त तपाईँको के के भइसक्छ नि त होइन।
त्यो नेतृत्व चाहियो, काबिल नेतृत्व हो। तर तपाईँलाई के लाग्छ ओलीको बडी ल्याङ्ग्वेज देख्दा उनी गलेको जस्तो पनि देखिन्छ उनका बोली हेर्दा?
गलेको गलेको मात्रै होइन, उनी लथालिङ्ग भएको छन्। जो अस्ति एउटा फोटो सार्वजनिक भयो, अब यहाँका हाम्रा एमाले कमरेडहरूले एकदमै चाहिँ नि सफल भयो वार्ता भन्छन् के, तर वार्ता सफल भएको कहीँबाट कुनै सङ्केत पाइएन। किन भन्दा त्यही कुरा दोहोरिएको छ जुन कुरा नरेन्द्र मोदी प्रधानमन्त्री बनेदेखिका छन्, त्यसमा केही नयाँ कुरा होइन। एउटा संस्कृति भन्ने कुरा त्यो उनीहरूको आफ्नो पनि
नेपालीमा ट्विट उनले गरे, हिन्दीमा यिनले गरे, यो नै ठुलो कुटनीतिमा भनेर भन्छ कि।
होइन, उनले नेपालीमा पनि गरेका छन्।
त्यही त, मोदीले नेपालीमा गरे, ओलीले हिन्दीमा गरे, अब कुटनीतिमा यो नै महत्त्वपूर्ण हो भन्छन् कि
मोदीले नेपालीमा ट्विट गर्नुको कारण छ क्या, सम्भवतः सबैले हिन्दी राम्रोसँग नबुझ्न सक्छन्।
सबै नेपालीले बुझुन् भनेर हुनसक्छ होइन।
हो, के कुरा भएको छ तिमीहरू सबैजना जनता छर्लङ्ग हो भनेर त्यो नेपालीमा लेखिदिनु कूटनीतिक सफलता हो भन्नु अर्को मूर्खता हो।
माने उनी
त्यो ट्विट पढ्नुहोस् र त्यो ट्विटमा तपाईँले नयाँ कुरा के पाउनुहोस् त्यो भन्नुहोस् न, अनि पो सफलता र असफलताको कुरो त्यही छ नि।
उही त्यही कनेक्टिभिटीका कुरा छ, त्यही संस्कृतिका कुरा छ, त्योभन्दा माथि केही पनि छैन।
र अर्को कुरा, दुईजना प्रत्यक्ष भेटघाट भयो, तपाईँ र म प्रत्यक्ष भेटघाट भयो। मैले भने उमेशजी फुर्सद मिलाएर मेरो घरमा चिया खान आउनुहोस् न भने, तपाईँले भन्नुभयो मेरो कार्यव्यस्तता अलि बढी छ, बरु एक दिन तपाईँ म कहाँ चिया खान आउनुहोस् न भन्नुभयो। त्यो सफलता हो नि। मैले welcome गर्न खोजिरहेको छु, तपाईँ कार्यव्यस्तता देखाइराख्नु भएको छ, कार्यव्यस्तता पनि यसरी देखाइराख्नु भएको छ कि तपाईँ मलाई पनि बोलाउन चाहनुहुन्न, त्यो बुझ्नु पऱ्यो नि।
वाह, यसरी बुझाउनु होइन,
अर्को कुरा, राम नाम लेखेको गम्छा हालेर उहाँ बस्नुभएको छ, जय श्री राम लेखेको।
त्यसले पनि बोल्छ सङ्केत।
त्यो जय श्री रामले दुईटा तिनवटा सङ्केत गरेको छ। अब हाम्रा कमरेडहरूले कतिवटा सङ्केत बुझे भन्ने कुरा। हेर्नुहोस्, कुरा राम चाहिँ हमारे है, तुम रामको विषयमा राजनीति नगर भने हो।
आहा,
दोस्रो कुरा, म हिन्दुत्वको लिडर हो, म चाहिँ धर्म सापेक्षताको कुरो बुझ्छु, सनातन धर्मको कुरा बुझ्छु, धर्मनिरपेक्षताको कुरो बुझ्दिनँ, मार्क्सवाद लेनिनवाद चिन्दिनँ भने त्यो ड्रेस कोडले धेरै कुरा सङ्केत गरेको छ।
हो, अर्को
हेर्नुहोस् है, नेपालको मामिलामा पनि उनीहरूको अडान यो हुनसक्छ,
यसरी बुझ्नु पर्यो होइन।
यो हुनसक्छ भन्ने कुरा हो। अब त्यहाँनिर त्यही भएर मैले भनेको क्या, यति कुरामा राजावादीहरूले त्यहाँ थप्नुपर्ने, सम्झाउनु पर्ने, बुझाउनु पर्ने र उनीहरूलाई झस्काउनु पर्ने कुरा के हो भने नेपालमा यदि राज संस्था भएन भने नेपालबाट हुने सबै गतिविधिको जिम्मेवारी यहाँ कसैले लिन सक्दैन। यहाँ भोलि जो पनि राष्ट्रपति बनिदिन सक्छ, जुनसुकै शक्तिको व्यक्ति राष्ट्रपति बनिदिन सक्छ, त्यतिखेर तिमीहरू गर्छौ के?
तर तपाईँहरूले खोजेको राजा चाहिँ कस्तो हो सर? राजा त राजा भन्नुभयो, हामीले त राजा महेन्द्र पनि हामीले भोग्यौँ, वीरेन्द्र पनि भोग्यौँ, ज्ञानेन्द्र पनि भोग्यौँ, खोजे राजा चाहिँ कस्तो हो?
मेरो व्यक्तिगत एउटा त संवैधानिक राजा, माफ गर्नु होला संवैधानिक भन्न, एउटा त संस्कृतिको अभिभावक खोजेको हो, Cultural king.
Cultural king?
राजामा त्यो कल्चरल गुणहरू हुन्छन्, देखिन्छ पनि होइन। मेरो व्यक्तिगत कुरा गर्ने हो भने मैले संवैधानिक होइन, म चाहिँ सक्रिय राज संस्थाको पक्षधर नै हो। किन सक्रिय राज संस्थासँग त्यस्ता केही गुण र चरित्र हुन्छन् जसले नेपाललाई विकासको बाटोमा सहजै डोर्याएर लिएर जान सक्छ।
अहिले पनि मान्छेहरू भन्छ नि, अब तपाईँको रैती बन्ने कुरा गर्छ क्या। आज भर्खर हाम्रो एकजना राजदूतले डेनमार्कको राजालाई आफ्नो ओहदाको प्रमाणपत्र बुझाउँदै हुनुहुन्थ्यो। त डेनमार्कको रैती जस्तो बनाउला नि त के भयो र, होइन? साउदी अरब, अनि साउदी अरबको रैती जस्तो बनाउला, होइन?
केपी ओली पनि थाइल्यान्डको राजासँगबाट शिष्टाचार भेट गरिरहनु भएको थियो त बेलायत।
केपी ओलीले जसलाई यसरी नमस्कार गरेर टाउको झुकाएर नमस्कार गर्नुभएको छ थाइल्यान्डको राजा, त्यो थाइल्यान्डको राजाको रैती जस्तो बनाउला नि त के भयो र। तर कुरो डेमोक्रेसीको होइन क्या, कुरो के हो भने घाँस बाँस कपासको, शिक्षा स्वास्थ्य रोजगारको कुरा हो।
तर यो 21औं शताब्दीमा कोही मान्छे तपाईँले भने जस्तो रैती बन्न तयार छ र सक्रिय राजाको
के हो डेमोक्रेसी भनेर ल भन्नुहोस् न त। प्रजातन्त्र भने के? खान नदिनु प्रजातन्त्र हो, लाउन नदिनु प्रजातन्त्र हो, शिक्षाको व्यापार गर्नु प्रजातन्त्र हो, रोजगार नदिनु प्रजातन्त्र हो। निश्चित सीमित व्यक्तिहरूको हातमा चाहिँ राज्यको स्रोत साधनहरू खुम्चाइदिनु प्रजातन्त्र हो। एउटा व्यक्ति उपचार नपाएर मर्छ, अर्को व्यक्ति हाच्छिउ गर्ने बित्तिकै हेलिकप्टरमा राखेर संसारको जुनसुकै हस्पिटलमा लिएर जान्छन्, त्यो प्रजातन्त्र हो। गाउँ समाजमा तपाईँ अहिले जानुभयो भने मान्छे घरभित्रै दैलो थुनिएर सड्नुपर्ने अवस्था छ कि मरेर लास कुहिनुपर्ने अवस्था छ। यस्तो हुन्छ प्रजातन्त्र। एउटा मान्छे मर्दाखेरि उसको छोराछोरी, उसको नाति नातिना जो पनि भनौँ, त्यो दागबत्ती दिने अधिकार जसलाई छ संस्कृतिको संस्कारको हिसाबले, त्यो मान्छे आइपुग्नलाई सूचना कहिले पुग्ने हो थाहा छैन। त्यो मान्छे आइपुग्नलाई सूचना कहिले पुग्ने हो थाहा छैन। फलानु मर्यो भन्ने थाहा पाउनलाई पनि त्यसको लास गनाउनु पर्ने अवस्था निर्माण भएको छ गाउँघरमा, किनभने बुढापाका बाहेक कोही छैनन्। 2 दिन 4 दिन देखिएन,
मर्यो कि भन्ने
गनायो कि अनि बल्ल मर्यो भन्ने हो। होइन भने त दैलो दैलो चहार्दै हिँड्नलाई कहाँ हिजोको जस्तो गाउँ छ र अहिले?
भने
दैलो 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 चहारेर हिँड्न सक्ने, गाउँभरि रमाइलो गरेर होहल्ला गरेर हिँड्न सक्ने त सब बाहिर छन् नि, कोही विदेशमा छ, कोही सहरमा छ।
स्थिति यस्तोबाट गुज्रिराखेको छौँ।
होइन, यो प्रजातन्त्र हो त भन्नु न, यो त प्रजातन्त्र होइन नि। अस्ति हामी सर्लाही गएको, बारीभरि टमाटर त्यत्तिकै घाममा सुकिरहेको छ, टिप्न पनि जाँगर छैन मान्छेलाई, किनभने भाउ नै छैन। क्यारेटको 25 रुपियाँ भन्दो रहेछ, एक क्यारेटमा 25 किलो अटाउँदो रहेछ।
हेट 101 रुपियाँ किलो।
यो प्रजातन्त्र हो, त्यही भने मैले। त्यो सर्लाहीदेखि काठमाडौँ कति किलोमिटर डिस्टेन्स छ, त्यतिखेर काठमाडौँमा 25-30 रुपियाँ किलो टमाटर बिकिरहेको थियो। यस्तो हुन्छ प्रजातन्त्र। अनि हामीलाई प्रजातन्त्र, खालि प्रजातन्त्र सिकाइयो कि खालि प्रजातन्त्र, त्यसको मोडेल के हो, त्यहाँ के हुन्छ, कस्तो प्रकारको हुन्छ, होइन, जनताको रोजीरोटीका कुरा त्यससँग कसरी जोडिएका हुन्छन्, जीवनस्तर कसरी जोडिएको हुन्छ, भूमिका के हुन्छ भन्ने कुरा के पनि पढाइएको छैन। अलिकति तपाईँको हल्का यहाँ मुभमेन्ट हुनुपर्छ, गणतन्त्र खतरामा पर्यो, प्रजातन्त्र खतरामा पर्यो, जनताको बोल्ने अधिकार ल्याएको हामीले।
तर सर अनि तपाईँले भनेका कुरामा नेपाली दाजुभाइहरूको समर्थन 100% हुने ठाउँ छ, तर तपाईँहरूले राज संस्था फर्काउनलाई जुन किसिमको आन्दोलन गर्नुभयो तिनकुनेमा तपाईँ सहभागी हुनुहुन्थ्यो, तपाईँहरूमाथि बदनाम गराउनलाई त्यो गरियो, यो त धेरै बोलिसके, धेरै आइसक्यो। त्यसपछि तपाईँहरू बल्खुमा गर्नुभयो, तपाईँहरूको आन्दोलनमा मान्छेको उपस्थिति देखियो। यो आन्दोलन, यो उपस्थितिले अनि तिनकुनेमा आन्दोलन भइसकेपछि अर्को दिनबाट निरन्तर उग्र रूपमा आन्दोलन जानु पर्थ्यो, त्यो त्यहीँ पूर्णविराम लायो। त्यसका कमान्डरै बेपत्ता छन्। हिजो भिडियो सन्देश पठाइरहेको थिएँ मलाई, फलानु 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 पत्रकार फलानु वकिलको चाहिँ रोहबरमा चाहिँ सार्वजनिक गरिदिनुहोस्, म सार्वजनिक हुन्छु नत्र मलाई मार्छन् भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको बल्खु कार्यक्रम देखिहाल्यो। अनि यसरी राज संस्था आउँछ त सर,
राज संस्था यसरी आउँदैन। मैले अघि पनि त्यही कारण भनेको, एउटा कमजोर पोइन्ट कहाँनिर छ भनेर मैले सङ्केत गरेँ, त्यो सङ्केत गरेँ होइन।
त्यो भनिसक्नुभयो। तर आन्दोलनको कुरा गरेँ,
आन्दोलनमा आउने त पब्लिक हो नि त, होइन? पब्लिकले आन्दोलनमा आउनुको लागि पब्लिकलाई यो कुरामा कन्भिन्स त गर्नु पर्यो नि।
तर आन्दोलनमा नेताको मन मिलेको छैन, को कमान्डर हुने कुरो मिलेको छैन, होइन?
अर्को समस्या त्यहाँनिर छ।
अब दुर्गा प्रसाईलाई कमान्डर मान्दैनौँ भनेर राजेन्द्र लिङ्गदेनले भनिसक्नुभयो, हामी आफ्नै तरिकाले अगाडि जान्छौँ भन्नुहुन्छ। दुर्गा प्रसाईले एकजना राजावादी नेता पनि मिलेका छन् मलाई यहाँबाट लखेट्न, भिडियोमा भनेका छन् है, त्यो प्रष्ट रूपमा राजेन्द्र लिङ्गदेनप्रति सङ्केत छ, म आएर सार्वजनिक गरिदिन्छु, ओली देउबा प्रचण्डहरूसित मिलेका छन् उनी, म भाग्नुमा उनको पनि हात छ भनेका छन्।
तिन कुनेमा
अब यस्तो छ स्थिति,
होइन, एउटा त्यो स्थिति छ। अर्को कुरो चाहिँ त्यो तपाईँले भनेको जस्तो एकअर्कालाई नस्वीकार्ने, होइन, अहिले चिन्दै नचिन्ने व्यवस्था गरिदिने।
चिन्दै नचिन्ने।
अनि अर्को तिनकुनेको सबसे ठुलो कमजोरी भनेको नि त्यो स्टेज बनाउँदाखेरि सुरक्षाको चाहिँ रेकी गरिएन। अघिल्लो दिन गएर अथवा कार्यक्रम मञ्च स्थापना त्यो मञ्च बनाउनुभन्दा अगाडि नै त्यहाँ त सुरक्षा हेर्न पर्छ नि त, सुरक्षित छ कि छैन ठाउँ भन्ने कुरा एउटा त्यो हेरेन। अर्को तपाईँको त्यो स्वयंसेवक कोही पनि थिएन क्या त्यो दिन,
त्यो हिसाबले राप्रपाको त कार्यक्रम सभ्य थियो, स्वयंसेवक पनि थिए होइन।
होइन? स्वयंसेवक अनिवार्य हुन्छ नि, किन भन्दा त्यहाँ घुसपैठ हुनसक्छ, आएको भिड उत्तेजित भइदिन सक्छ, अराजक भइदिन सक्छ, त्यसलाई नियन्त्रण कसले गर्ने त?
कमजोरी तपाईँहरूको पक्षबाट पनि देखियो नि।
अनि तिनकुनेमा त्यो कमजोर पक्ष हो, त्यसकै परिणाम त्यहाँ धेरै अप्रिय घटनाहरू घटे।
बल कसको छ त्यहाँ हात
त्यो त राज्य पक्ष नै लागि पर्छ नि। एउटा कुरा के बुझ्नुहोस् भने व्यवस्था विरुद्धको आन्दोलन भनेको सहज आन्दोलन होइन नि। चिया अर्डर गरेर 5 मिनटमा चिया पाकेर आए जस्तो होइन नि त।
भने कमान्डर व्यवस्थापन गर्न सक्ने खालको भएन है,
यहाँ त राज्य पक्ष पनि र व्यवस्था विरोधी आन्दोलनलाई तुहाउन लागि पर्छ, जर्ज सोरसका मान्छे पनि लागि पर्छन्, मार्टिन चौतारीका मान्छे पनि लागि पर्छन् र अरू कति छन् युरोपियन आइएनजीहरू, तिनका मान्छे पनि लागि पर्छन्। यहाँ त एउटा दिमाग होइन, 100वटा दिमागले काम गर्छ कसरी तुहाउने भनेर। त्यो 100वटा दिमागले तुहाउनु, यसलाई तुहाउनु पर्छ भनेर काम गरिराख्दाखेरि आयोजकले पनि यति कुरा बुझ्नु पऱ्यो कि यो तुहिनु हुँदैन, यसलाई सुरक्षित राख्नुपर्छ।
भने नेतृत्व काबिल भएन होइन।
नेतृत्वको लापरवाही हो त्यो,
जिम्मा कसको? राजा ज्ञानेन्द्रले दियो नि त, बालेन्द्र दलहरूले त
आयोजकले जिम्मा लिनुपर्छ। होइन, बालेनले सस्तो लोकप्रियताको लागि कदम चालेका थिए, उनले जुन उद्देश्यले कदम चालेका थिए त्यो भइदिएन, परिणाम फरक आइदियो, परिणाम उल्टो आइदियो।
उल्टो भयो,
उनले सोचेका थिए मैले यो चिठी काटेँ भने केपी शर्मा ओलीले मलाई मुहाई खान्छन् भन्ने ठानेका थिए, तर मुहाई खाएनन्, उल्टै ब्याक किक हानेर अफिसबाटै बाहिर फालिदिने जस्तो कदम चाले केपी शर्मा ओलीले।
उल्टो कर्मचारी लगेर गर्दै
अब सुन्दैछु बालेनकै विरुद्ध अख्तियारमा मुद्दाहरू छन्, होइन?
चाँडै हुँदैछ अरे भन्ने सुने।
सेकेन्ड रवि बालेन शाह, त्यसपछि उपनिर्वाचन,
अनि सबै आफ्नै हालिमुहाली।
सुनिता डङ्गोल मेयर,
अनि राजा ज्ञानेन्द्रका के अरे सुरक्षा घटाउने, राजधानी रद्द गर्ने, पक्राउ गर्ने सम्मका कुरा गरिरहेछन्।
त्यो गर्छन् अनि पक्राउ गर्दैनन्, उनीहरूलाई पनि केही कुरा थाहा छन्, होइन?
नजर
उनीहरू पनि त्यो हदसम्म जाँदैनन्, उनीहरूले बाहिर देखाउनुको लागि एउटा दुईवटा स्टेप चाल्छन्। सुरक्षा सङ्ख्या जुन रूपले कटौती गर्ने भनेको थियो त्यो रूपले कटौती गरेनन् पनि, 10 जना मात्रै घटाए, होइन?
10 जना मात्रै घटाइदिए,
जसरी गर्ने भनेको थियो गरेनन्, होइन?
उनीहरूको पनि हिम्मत चाहिँ छैन होइन।
त्यो लेभलमा जाँदैन पनि, किन भन्दा मलाई लाग्छ आर्मीले पूर्ण रूपले गणतन्त्रलाई स्वीकारेको छैन, बाहिर जेसुकै भने पनि। र आर्मीभित्र चलखेल गर्ने प्रयास प्रचण्डजीले धेरै नै गरिराखेको भन्ने कुरा सबैलाई थाहा नै छ, होइन? उनको एकजना पूर्व लडाकु हुनुहुन्छ, कहिले रिटायर नहुने लडाकु राख्नु भएको छ आर्मीभित्र उहाँले। कसरी हुन्छ पदोन्नति गराउँदै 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 लगेर आर्मी चिफै बनाउने सपना देख्नु भएको छ क्यारे। त चलखेल गर्ने प्रयास गरिरहेको हो, चलखेल गर्न नसकिरहेको अवस्था भएको हुनाले आर्मीलाई नगिजोलेसम्म गणतन्त्र पूर्ण रूपले सुरक्षित छैन भन्ने बुझाइ सम्भवतः माओवादीको छ र आर्मी पूर्ण रूपले गणतन्त्रलाई स्वीकारिसकेका छैन भन्ने बुझाइ सम्भवतः काङ्ग्रेस एमालेको पनि छ।
भने आर्मी गिज्न खोजिँदैछ। अब अन्तिममा छु, यहाँहरूका नेताहरू पक्राउ पर्नु भएको छ, उहाँहरूलाई नछोड्ने हो भने 21 गतेसम्म, वैशाख 21 सम्मको अल्टिमेटम 22 गतेदेखि चाहिँ सामूहिक गिरफ्तारी दिने भन्ने छ, यो समाधान हो?
यो समाधान होइन, यो आन्दोलन गर्नको लागि यो तयार पारिएका कार्यक्रमहरू हुन्। राज्यले त्यति सहजै छोड्दैन, छोड्नको लागि पक्रेको पनि होइन।
अनि फेरि अब सामूहिक गिरफ्तारी दिनलाई पक्राउ पर्नु, आफै पक्राउ गर भन्दाखेरि पक्राउ गर्दैन भन्ने गर्ने कि जेलमा गएर बस्ने फेरि?
होइन, पुलिसलाई अब मलाई पक्रे भनेर पुलिसले पक्रेर लाने कुरो चाहिँ हुँदैन, होइन?
कस्तो खालको आन्दोलन हो त यो?
त्यो मलाई पक्री जेल हाल भन्दैमा त्यो आन्तोन चेखवको कथा चाहिँ एउटा भिखारी हुन्छ, मतलब गरिब हुन्छ कि खाना पाउँदैन, अनि के गर्ने भन्दा जेलमा त खाना पाइन्थ्यो भनेर एउटाको छाता चोर्छ क्या त्यसले, अनि त्यो छाता चोरेको कारणले लगेर त्यसलाई थुनामा हाल्छ, भोलिपल्ट अदालतमा लिएर जान्छ। यसको कसुर के हो भन्दा यसले चाहिँ एउटाको छाता चोरेको थिएन, ल जे 6 महिनालाई जेल हाल भन्छ, ठ्याक्कै जाडो मौसम सुरु हुँदै गरे हुन्छ। अनि त्यो चोरले के भन्छ भने ओहो 6 महिना मेरो जाडो नि कट्ने भयो, खाना पाउने भयो भन्छ। त्यो कथामा पो त्यो हुन्छ त यार, रियलमा त कहाँ त्यस्तो हुन्छ।
भनेपछि तपाईँले भने जस्तो पेट्रोल हाल्नेतिर अथवा घिउ हाल्नेतिर लाग्नुको साटो उहाँहरूले यो अर्को कमजोरी गर्नुभयो। अब जे होस्, के देख्नुहुन्छ
वैचारिक, मैले देखेको चाहिँ वैचारिक बहसलाई तीव्रता दिनुपर्छ एउटा कुरा।
भावी दिन चाहिँ?
अर्को कुरा गाउँ समाजमा परिचालित हुनुपर्छ, अलिक सक्रिय हुनुपर्छ, किनभने मान्छे सडकमा म्याक्सिमम् नआइकन तपाईँ जतिसुकै जोडबल लगाए पनि व्यवस्था परिवर्तन हुँदैन।
टावर पर्सनालिटीले विदेशसँग सम्बन्ध चाहिँ त्यो नहुँदासम्म सम्भव छैन।
अनि बाह्य सम्बन्धहरू पनि बाहिरी शक्तिहरूसँग पनि एक खालको सम्पर्क स्थापित गरेर उनीहरूको मनस्थिति के हो त भन्ने कुरा चाहिँ आफूले बुझ्न जरुरी छ।
यी टुल्सहरू प्रयोग नगरे यो व्यवस्था ढाल्न गाह्रो।
त्यो नत्र सम्भावना देखिँदैन।
हस्, यो महत्त्वपूर्ण समय र अलिक फरक खालको संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।
हस्।